ओके, परीक्षा के छ खबर?
एकदम ठिक छ हजुरको?
ठिक छ, मेरो पनि एकदम ठिक छ। ओके, अब पुजार सार्कीलाई होइन, अब पुजार सार्कीको ट्रेलरहरू गीतहरू चाहिँ धेरै दर्शकहरूले मन पराइरहेको छ।
हजुर।
ठ्याक्कै पुजार सार्कीमा चाहिँ होइन नायिकाहरू हुँदो रहेछ होइन। अहिले जुन खालको दर्शकहरूको एउटा प्रतिक्रिया होइन, कमेन्ट्सहरूमा राम्रो प्रतिक्रियाहरू आइरहँदाखेरि अथवा फ्यामिली साथीभाइहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो फिडब्याकहरू पाइरहेको छु। अरू बेला गरेको क्यारेक्टरहरूभन्दा, दुईवटा पहिलाको मुभीमा गरेको क्यारेक्टरभन्दा एकदम डिफ्रेन्ट छ यो होइन। अनि म एज अ परीक्षा म पूर्वको मान्छे भएँ नि त, अनि पश्चिमको गर्दा एकदम त्यो कन्ट्रास्ट पनि भयो अनि काम गर्दा पनि रमाइलो भयो नि। सबैजनाले चाहिँ अब मुभीको लागि कुरिरहनु भएको छ, कस्तो गर्यो होला या त कस्तो बन्यो होला एज अ होल फिल्म भनेर। सो राम्रो भइरहेको छ।
ओके, कस्तो रह्यो एक्सपिरियन्स सुटिङको चाहिँ?
सुट त रमाइलो पनि भयो, अलिअलि दुःख पनि भयो। रमाइलो मात्रै भयो भनेर चाहिँ नभनौँ, अलिअलि दुःख पनि भयो, तर एज अ होल एक्सपिरियन्स राम्रो भयो। अनि हाम्रो तिनजना सुपरस्टारहरूसँग काम गर्दाखेरि पनि सुरुमा चाहिँ अलिअलि डर लागेको थियो, के कसरी गर्नु होला भनेर होइन। तर उहाँहरू तिनजना पनि एकदम इजी हुनुहुँदो रहेछ काम गर्नुको लागि। अनि प्रदीपजीले पनि धेरै कोअपरेट गर्नुभयो काम गर्नुको लागि। सो रमाइलो भयो सुट पनि।
ओके, कुन कुन विशेष स्थानहरूमा सुट भएको छ?
हाम्रो चाहिँ पोखराको कास्कीकोटमा सुट भयो फिल्म चाहिँ, अनि गीत चाहिँ धम्पुसमा।
धम्पुसमा। ओके, अब योभन्दा अगाडि पनि जारीमा पनि मिरुना मगरको बहिनी भएर नै खेल्नु भएको थियो होइन। अब त्यो अगाडि नै त्यो फिल्म चाहिँ सुट भएको रहेछ, अझै सानो हुनुहुन्थ्यो तपाईँ होइन।
हजुर
अनि अलिक ढिला चाहिँ त्यो प्रदर्शन भएकोले अब अहिले वात्तै बढेको जस्तो देखिनु त स्वाभाविकै हो होइन। अनि सँगसँगै छक्का पन्जा 4मा पनि तपाईँ हुनुहुन्थ्यो।
हजुर
अनि त्यसै गरिकन अब अहिले उनको स्वेटरको पनि कुरा भइरहेछ, त्यहाँ पनि तपाईँ रोल गर्दै हुनुहुन्छ होइन।
हजुर।
कति छ त्यहाँनिर उनको स्वेटरमा तपाईँको?
उनको स्वेटरमा चाहिँ यस्तो छ, दुईवटा पेयर छ, एउटा विपिन कार्की अनि मिरुना मगर दिदीको, अर्को चाहिँ हाम्रो एलेक्स विश्वकर्मा हाम्रो डान्सर हुनुहुन्छ नि, उहाँ र मेरो। अनि पास्ट र प्रेजेन्टमा देखाएको छ स्टोरी। सो एउटा पार्टमा हाम्रो स्टोरी छ, अर्को पार्टमा चाहिँ दाईहरूको स्टोरी छ, त्यस्तो छ।
ओके ओके, परीक्षाको कसरी यता अभिनयतर्फ रुचि बढ्यो अब, अनि जारीमा चाहिँ कसरी अवसर पाउनुभयो त?
अभिनयमा चाहिँ सानैदेखि मलाई यो फिल्ड बाहेक मेरो अरू फिल्ड बाहेक सोचेको चाहिँ मलाई यादै छैन।
ए
त्यो हुन्छ नि, अब देखाउँछ पहिले सानैदेखि बच्चाहरूले सिम्टम्स भनिन्छ नि, के हुन्छ यो ठुलो भएर भनेर। मेरो पनि त्यस्तै थियो। म चाहिँ कस्तो थियो भन्दाखेरि, जस्तो हस्पिटल गएर आएँ भनेदेखि म घरमा आएर चाहिँ पुरै डक्टर बनिनु पर्ने, अनि त्यो थर्मोमिटर राखेर अनि आफै मुखले टुट टुट गरेर निकालेर हेर्ने होइन, त्यस्तो गर्थेँ नि। कुनै कपडा पसल गयो भने घरमा आएर सब त्यो दराजको कपडा निकालेर मिलाएर अनि त्यसपछि बेच्नुपर्ने हो, त्यस्तो हुन्थ्यो क्या मलाई चाहिँ। अनि मलाई चाहिँ त्यो अनकन्सियसली या त भनौँ नोइङली अननोइङली चाहिँ म चाहिँ त्यो क्यारेक्टर्सहरूलाई चाहिँ टिपिरहेको हुँदो रहेछु, मलाई रमाइलो लाग्दो रहेछ त्यो गर्नको लागि। त्यो चाहिँ बच्चा बेलाको कुरा भयो। अनि त्यसपछि अलिक ठुलो हुँदै गएपछि चाहिँ मलाई डान्समा इन्ट्रेस्ट हुन थाल्यो होइन। अनि एक्टिङभन्दा सुरुमा चाहिँ मैले डान्स गर्न सुरु गरेँ। अनि म्युजिक भिडियोहरूतिर अनि यस्तोहरूतिर अलिक बढी इन्ट्रेस्ट लाग्थ्यो। अनि त्यसपछि डान्स गर्नु थालेँ। अनि पछि चाहिँ हाम्रो किरण चामलिङ दाई अनि भूपेन्द्र तुम्बाहाम्पे दाई हुनुहुन्छ नि, उहाँहरूसँग भेट भयो होइन। मेरो दाई उहाँहरूकोसँग राम्रो चिनजान रहेछ दाईको, अनि भेट भयो एउटा म्युजिक भिडियोको लागि। तर त्यति बेला म अलि सानो थिएँ, अनि त्यो क्यारेक्टरको लागि, त्यो रोलको लागि चाहिँ अलि सानो भएँ म। अनि किरण दाईले चाहिँ कुनै क्यारेक्टरको लागि तिमीलाई मिल्यो भने, तिमीलाई फिट हुने क्यारेक्टरको लागि भयो भने सम्झिन्छु भन्दै भन्नुभएको थियो। अनि पछि चाहिँ मलाई टेक्स्ट गर्नुभयो, यस्तो यस्तो छ, दयाहाङ राई हुनुहुन्छ, मिरुना मगर हुनुहुन्छ, हाम्रो सिनेमा आर्टबाट बन्न आँटेको मुभी हो, के छ तिम्रो इन्ट्रेस्ट छ भन्दै सोध्नुभयो। अनि तर मलाई त पत्याउनै मन लागेन क्या।
ए अँ,
अनि अब एकैचोटि उहाँहरूको नाम लिनुभयो, अनि उहाँहरू भनेको त अब राम्रो कलाकार भइसक्नु भएको थियो नि त त्यति बेला, अनि होइन होला जस्तो लागेको थियो। तर अनि पछि किरण दाईले चाहिँ हाम्रो मम्मी बाबासँग कुरा गर्नुभयो, अनि त्यसपछि चाहिँ ए हो रहेछ भनेर, अनि त्यसपछि चाहिँ जारी गरेँ मैले।
त्यस पछाडि जारीमा अनुबन्धित भएर काम गर्नुभयो होइन?
हजुर हजुर,
सानैदेखिको चाहना रहेछ तपाईँको त्यसो भए
हो रहेछ।
अभिनयतिर। अभिनयको जुन एउटा क्लासहरू होइन, त्यो सिक्नुपर्ने तिनीहरू पनि गर्नुभएको छ तपाईँले?
जारी गरिसकेपछि चाहिँ अनि सायद दाईहरूलाई राम्रो लाग्यो होला होइन। अनि त्यति बेला धेरै सानो थिएँ नि त, अनि तिमीले थिएटर जोइन गर न झन् राम्रो हुन्छ भन्दै भन्नुभयो होइन। अनि मैले काकरभिट्टामा हाम्रो परिवर्तन थिएटर छ, कविता नेपाली, ए कविता नेपाल, नेपाली कविता नेपाल दिदीहरूको, अनि उहाँहरूको थिएटर जोइन गरेँ मैले। अनि त्यसपछि चाहिँ मलाई एक्टिङमा चाहिँ अझ बढी इन्ट्रेस्ट आयो, अनि त्यसरी नै भयो।
के छ त परिवारबाट पनि फुल सपोर्ट?
एकदमै धेरै मलाई अझ पुस गर्नुहुन्छ। कोही कोही बेला त लो फिल गरिन्छ या त हुँदैन होला, म गर्दिनँ होला जस्तो लाग्छ नि, त्यति बेला पनि फ्यामिली नै हो होइन, यस्तो त भइहाल्छ नि, अप्स एन्ड डाउन्स गर्नुपर्छ भन्ने चाहिँ फ्यामिली नै हो।
ओके, झापामा नै जन्मिनु भयो कि कस्तो?
हजुर, म झापामै जन्मेको, काकरभिट्टा।
झापा कुन ठाउँ? काकरभिट्टा। बसाइ नै त्यता तपाईँहरूको होइन?
हजुर।
पूर्व, अब पूर्व भइहाल्यो, पहाड चाहिँ कता रहेछ त?
पहाड हाम्रो उता खुङ्गा भन्छ।
ए पाँच थरखुङ्गा।
हजुर, पाँचथर खुङ्गा।
तपाईँ थाम्सुहाङ लिम्बू?
हजुर।
थाम्सुहाङ होइन? मैले चाहिँ भर्खरै थाहा पाएँ इन्टरकास्ट हुनुहुँदो रहेछ होइन? अब जस्तो मम्मी चाहिँ
ए हजुर, मम्मी चाहिँ बाहुन हुनुहुन्छ अनि बाबा चाहिँ लिम्बू।
ए, अनि माउली घर चाहिँ कता हो त?
माउली घर पनि झापै हो, चाराली।
ए ओके, मम्मीहरूको मम्मी बाबाको लभ म्यारिज।
लभ म्यारेज नै हो।
परीक्षा लिम्बू किन यति साह्रो राम्री भयो भनेको इन्टरकास्ट पनि है, इन्टरकास्ट पनि राम्रो हुन्छ नि त। इन्टरकास्टबाट जन्मिने बच्चाहरू चाहिँ अझ राम्रो हुन त सबै कास्टहरू राम्रै हुन्छ, अझ पनि ठ्याक्कै होइन, अब लिम्बू जस्तो पनि अन्य नेवारहरू जस्तो पनि देखिने क्या, त्यो चाहिँ हुँदो रहेछ होइन? अनि घरमा चाहिँ को को हुनुहुन्छ त?
घरमा म, मम्मी, बाबा, दिदी, हामी चारजना।
चारजना। दाजुभाइ?
दाजुभाइ चाहिँ हुनुहुँदैन।
ए दाजुभाइ चाहिँ हुनुहुन्न।
हजुर।
तिहारको बेला चाहिँ भाइटिका कसलाई लगाइदिने? कतिको यो दाजुभाइ नहुँदा कस्तो फिल हुन्छ अथवा कहिलेकाहीँ अभाव त्यस्तो हुन्छ कि हुँदैन त?
त्यस्तो चाहिँ त्यस्तो मजाले चाहिँ मलाई फिल भएन। त्यो चाहिँ मेरो दिदी भएर पनि होला, हामी दुईजनै साथी भयौँ, हामी दुईजना भएपछि अरू त्यस्तो कोही पनि नचाहिने होइन। अनि त्यस्तो सानैदेखि कसैलाई भाइटिका नलाइदिएर त्यस्तो नगरेर पनि होला, त्यो सुख नदेखेको मान्छेलाई दुःख दुःख जस्तो लाग्दैन भन्छ नि, हो। अब दुःख चाहिँ नभनिहालौँ, तर पनि त्यो रमाइलो कस्तो रमाइलो हुन्छ भन्ने थाहा छैन नि त भाइटिका राखीहरूमा, त्यही भएर त्यस्तो मिस हुने चाहिँ हुँदैन। तर यहीँनिर म मेरो काकाको छोरालाई चाहिँ भाइटिका लगाइदिन्छु।
ए ए ओके। अनि कस्तो छ अब मिक्सअप होइन फ्यामिलीमा, अब बाहुन अनि लिम्बूको मिक्स भइसके पछाडि कल्चरहरू पनि मिक्स होला होइन, कस्तो हुन्छ, कस्तो कस्तो घरमा पूजाहरू गर्ने विधिहरू अथवा चाडपर्वहरू कस्तो कस्तो मनाउनुहुन्छ?
यस्तो हुँदो रहेछ। अब मलाई चाहिँ अझ लिम्बूको कल्चरले चाहिँ अझ बडा भनौँ न तानेको छ होइन। आफै अब बाबा लिम्बू भएर पनि होला मनपर्छ, सबै कल्चरहरू मनपर्छ। तर पनि अब घरमा केही गर्नु पर्यो भने चाहिँ यस्तो भयो, अब हाम्रो लिम्बूपट्टिको चाहिँ अलिक टाढा हुनुभयो, पाहाडतिर हुनुहुन्छ होइन। अनि मेरो मम्मीको पट्टिको चाहिँ एउटै ठाउँमा अनि अलिकति टाढा त्यस्तै त्यस्तै छेउमै हुनुभयो। अनि त्यही भएर यता हिन्दू पनि भइरहेको हुन्छ, उता लिम्बूको कल्चरको पनि भइरहेको हुन्छ, मिक्स नै हुन्छ।
मिक्स हुन्छ होइन?
हजुर,
चाडहरू चाडपर्वहरू सबै मान्नुहुन्छ तपाईँहरू?
सबै मान्छौँ, दसैँ, तिहार, उँधौली सबै मानिरहेको हुन्छौँ।
सबै मानिरहेको हुन्छ होइन?
हजुर,
घरमा कस्तो कुराहरू पाक्छ त? अब दुईवटा मिक्स भएपछि अलिकति फरक होला भनेर मैले सोधेको क्या।
सबै पाक्छ। हाम्रो मम्मीले मासु पोर्क पनि बनाउनुहुन्छ होइन, खिर पनि बनाउनुहुन्छ, सेलरोटी पनि बनाउनुहुन्छ, सबै पाक्छ। झन् रमाइलो हुन्छ मिक्स भएर।
ओके। अनि जस्तै अब लिम्बू र बाहुन मिक्स भइसके पछाडि होइन, आमा नै सबैभन्दा चाहिँ घरको चाहिँ अब मूल्य हो नि त, त्यो हिसाबले आमाले जे गर्यो त्यो बच्चाहरूले सिक्ने हो होइन। यो भाषामा चाहिँ कतिको ज्ञान छ अथवा लिम्बू भाषा चाहिँ कति याद छ, ज्ञान छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न?
यस्तो हुँदो रहेछ, अब बाजे बोजू घरमै हुनुभएको भए उहाँहरूले बोलेको सुनेर पनि अलिकति आउने या त भए फ्यामिलीहरू हुने त्यो ल्याङ्ग्वेजसँग भन्ने चाहिँ हुन्थ्यो होला। तर म जन्मिसकेपछि हो कि जन्मिनुभन्दा अगाडि नै बोजू चाहिँ जन्मिनुभन्दा अगाडि नै बित्नुभयो, अनि बाजे पनि बित्नुभयो, अनि उहाँहरूसँग बस्ने मौका पाइनँ। तर मम्मीको पट्टिको आमा बुवा चाहिँ हुनुहुन्थ्यो, अनि धेरै उहाँहरूसँगै बसेर पनि होला। अनि घरमा अब बाबा बाहिर जानुभयो, अनि घरमा मम्मीसँगै बसेर होला त्यो भाषा सिक्ने भाग्य चाहिँ पाएन मैले। तर मलाई एकदम इन्ट्रेस्ट चाहिँ छ, पछि चाहिँ सिक्छु होला।
भाषा सिक्ने इन्ट्रेस्ट छ तपाईँलाई?
हजुर एकदमै।
ओके, कति जानुहुन्छ पाँचथर घरतिर कहिलेकाहीँ?
अलि टाढै छ नि त, अनि म एकचोटि चाहिँ गएको छु, त्यति धेरै चाहिँ गएको छुइनँ। फिदिम चाहिँ गइरहेको हुन्थेँ पहिला पहिला।
ओके, स्कुलमा कस्तो विद्यार्थी तपाईँ?
म त ठिक्कको, त्यस्तो ट्यालेन्ट पनि होइन, अनि त्यस्तो पढ्ने नपढ्ने पनि होइन, ठिक्कको थिएँ। अनि मलाई चाहिँ म्याथमा अलिकति कमजोर, मलाई अलिकति डर लाग्थ्यो म्याथमा चाहिँ। अनि तर पछि चाहिँ मैले ह्युमेनिटिज लिएर पढेँ 11 12मा। अनि त्यो लिइसकेपछि म्याथ हट्यो, त्यहाँबाट साइन्स हट्यो, अनि अरू कतिवटा सब्जेक्ट हट्यो नि त। अनि त्यसपछि चाहिँ मलाई फिल भयो कि त्यो यस्तो हुन्छ नि, माछालाई रुख चढ्ने क्यापेसिटीबाट त्यो न उ त्यो गर्नु भन्दै भन्छ नि, त्यस्तो भयो क्या मलाई पनि। त्यो सब्जेक्ट हटिसकेपछि अनि मैले चाहिँ रियलाइज गरेँ कि यो सब्जेक्टहरू चाहिँ मेरो लागि रहेछ, त्यो जुन जुन आर्ट्समा पर्छ। अनि मलाई त्यस्तोमा चाहिँ इन्ट्रेस्ट लाग्दो रहेछ। मलाई यो नम्बर्स अनि त्यस पछाडि के के त्यो के भन्छ इन्भेन्सन हो, त्यस्तो कुराहरूमा भन्दा पनि सोसाइटीमा मान्छेको साइकोलोजीमा अनि यस्तो कुराहरूमा चाहिँ अलिक बढी इन्ट्रेस्ट लाग्दो रहेछ जस्तो भयो। अनि पहिला पनि राम्रै ठिकै थिएँ, अहिले पनि त्यस्तै नै छु,
नर्मल नर्मल भनौँ होइन, कि एकदमै धेरै जान्ने ट्यालेन्ट पनि होइन, होइन नजान्ने लद्दु पनि होइन, ठिक्क मिडियम।
नर्मल ठिक्कैको मिडियम। हजुर।
पढ्न चाहिँ कति रहर गर्नुहुन्छ तपाईँ, अथवा गर्नुहुन्थ्यो भनौँ न?
मलाई पढ्न पहिला चाहिँ मन लाग्दैन थियो कि यस्तो हुँदो रहेछ क्या। अब नेपालको एजुकेसन सिस्टमै भनौँ होइन, त्यो एउटा मनमा डर बसाइदिएको हुँदो रहेछ क्या सानैदेखि, मार्क्सको लागि पढ्नुपर्ने या त रिजल्टको लागि पढ्नुपर्ने जस्तो। अनि 11 12मा आइसक्दाखेरि चाहिँ मलाई चाहिँ मार्क्स इम्पोर्टेन्ट होइन, या त नम्बर या त एक्जाम इम्पोर्टेन्ट होइन, आफूले कति ज्ञान लिन्छ त्यो इम्पोर्टेन्ट हो। अनि क्लासमा पढेकै कुरा भन्नु लेख्नु पर्दैन, आफूलाई आएको कुरा लेख्दाखेरि चाहिँ अझ बढी मार्क्स पाइँदो रहेछ भन्ने कुरा चाहिँ 11 12मा आएपछि फिल भयो होइन। क्लास 10सम्म चाहिँ मैले जबरजस्ती जबरजस्ती भन्दा पनि पढ्नुपर्छ, एसईई दिनुपर्छ जसरी पढिरहेको थिएँ भनेदेखि चाहिँ अहिले चाहिँ मलाई इन्ट्रेस्ट लागेर नै पढिरहेको छु। अहिले चाहिँ मलाई धेरै पढ्नु मन लाग्छ।
अहिले चाहिँ मन लाग्छ, आफै बुझ्ने भएपछि चाहिँ पढ्नु मन लागेको होला।
हजुर हजुर हो।
ओके, बाल्यकाल चाहिँ कस्तो थियो? परीक्षा कसरी सम्झिनुहुन्छ? कस्तो कस्तो कुराहरू बढी याद आउँछ?
बाल्यकाल सम्झिँदाखेरि त कस्तो थियो भन्नु, राम्रो रमाइलो थियो। अहिले सम्झिँदाखेरि त अब सबलाई त्यस्तै हुन्छ जस्तो बितिसकेको त्यसमा अझ जान पाएँ जस्तो लाग्दो रहेछ होइन। जति ठुलो हुँदै गयो त्यति लाइफलाई देखिँदो रहेछ होइन, अनि बुझिँदो रहेछ। तर सानोमा चाहिँ त्यो दिमागमा केही टेन्सन नहुने, अहिले पनि त्यति धेरै छैन, तर पनि कतिवटा कुरा दिमागमा घुमाइराख्नुपर्ने, म्यानेज गर्नुपर्ने। तर सानोको त्यो फ्रिडम होइन, अनि जस्ट पढाइको टेन्सन, अरू केही पनि हुँदैन थियो, होमवर्कको टेन्सन, त्यो बाहेक अरू केही पनि हुँदैन थियो नि त। सो त्यस्तो त्यस्तो त्यो पिस अफ माइन्ड त्यो चाहिँ याद आउँदो रहेछ क्या अहिले चाहिँ। कति आनन्द थियो त्यति बेला, अहिले त त्यस्तो छैन जस्तो चाहिँ लाग्दो रहेछ अहिले आइसक्दाखेरि। रमाइलो थियो बाल्यकाल पनि, त्यस्तो दुःख पनि होइन, त्यस्तो डेन्जर सुख पनि होइन, एउटै त्यसमा बगेर आएको छ मेरो बाल्यकालदेखि अहिलेसम्म त।
झापातिर बस्नेहरू चाहिँ बढी चाहिँ माछा मार्थ्यौँ भनेर भन्छ क्या।
त्यस्तो मलाई चाहिँ मम्मीले बाहिर बाहिर हिँड्न दिनु हुँदैन थियो, अनि एकदम घरमै राख्ने मलाई दिदीलाई होइन, अनि गुडिया जस्तो बनाएर अनि मलाई र दिदीलाई चाहिँ त्यस्तो गर्नुहुन्थ्यो। तर एकचोटि चाहिँ अब सबैजना साथीहरू खेल्न गएको देखेर आफूलाई पनि जानु मन लाग्छ नि त, अनि गएको थिएँ। अनि घर आएँ, घर आइसकेपछि त मम्मीले त अलिक ढिलो आएको थिएँ म, अनि कप हुन्छ नि यस्तै कप अर्कोवाला हो, त्यो कपले ड्याम्मै हान्नुभएको थियो क्या मलाई, खुट्टामा लागेको थियो।
ए
अनि त्यसपछि त्यसलाई त पुरै स्टिच नै गर्नु पर्यो, त्यस्तो त्यस्तो चाहिँ भएको थियो।
ओहो।
अब त्यो धेरै बाहिर हिँड्न नदिएपछि बाहिर हिँड्दा कस्तो हुन्छ होला जस्तो लाग्छ नि त, अनि निस्किएपछि त घर आउँदा त अनि खुट्टै भाँचाइदिनु भयो, काट्यो।
ओ, घरबाट त्यति धेरै निस्किने पर्मिसन थिएन तपाईँहरूलाई?
मायाले होला, केयरले होला सायद होइन, त्यही भएर त्यति धेरै निस्किन दिनु हुँदैन थियो।
त्यही त, छोरी मान्छे अझ अलिक बढी सेन्सिटिभ पनि हुनु पऱ्यो नि त होइन, जमाना खराब छ।
एकदमै।
हजुर। अनि दिदी छ तपाईँको होइन?
हजुर
दिदी चाहिँ बेस्ट फ्रेन्ड जस्तै हो?
हो। अहिले पहिला चाहिँ सानोमा चाहिँ अलि धेरै झगडा हुन्थ्यो होइन, अहिले पनि हुन्छ, तर अहिलेको लागि चाहिँ मेरो साथी भने पनि साथीहरू पनि छ अरूहरू होइन, तर पनि मेरो मम्मीभन्दा पनि क्लोज, बाबाभन्दा पनि क्लोज चाहिँ मेरो लागि दिदी नै हो।
दिदीसँग घुम्ने ओर्ने जाने सबै हुन्छ, साथी एउटा साथीमा साथीसँग जे गरिन्छ त्यो सबै हुन्छ।
सबै सबै हुन्छ, दिदीसँग जे गरिन्छ त्यो पनि हुन्छ, साथी जस्तो पनि छ, अनि मम्मी जस्तो पनि, एउटा गार्जेन जस्तो पनि।
कहिलेकाहीँ बोयफ्रेन्डको कुराहरू पनि सेयर हुन्छ होला।
बोयफ्रेन्डको, दिदीको बोयफ्रेन्डको चाहिँ हुन्छ।
ए ओके, दिदीको चाहिँ बोयफ्रेन्ड छ भनेपछि परीक्षाको चाहिँ के छ त?
यस्तो भयो, अब आँखालाई त मन पर्थ्यो होइन, पहिला पहिला स्कुलमा पनि त्यो साथीहरूले जिस्काएर पनि यत्तिकै हो तेरो होइन भनेर त्यसो जिस्काउँदै मन पराउने चाहिँ हुन्थ्यो त्यति बेला, हुँदैन चाहिँ भन्दिनँ होइन, त्यो एउटा उमेर पनि होला।
त्यो
तर अहिलेको लागि चाहिँ यस्तो हुँदो रहेछ क्या, जस्तो ठुलो हुँदै आइयो होइन, अनि अब फ्यामिलीसँग म धेरै क्लोज छु नि त, अनि अहिलेको लागि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट होइन, पछि एउटा टाइम आउँछ या त त्यो गरेर चाहिँ करियरमा त्यो हुने बिग्रिने त्यस्तो चाहिँ भन्न खोजेको होइन, तर पनि अहिले चाहिँ मोर फोकस अब ग्रो गरिरहेको छु नि त, अनि यस्तो बोयफ्रेन्ड भन्दा पनि अहिले चाहिँ काम नै गरौँ न भन्ने छ। हजुर हजुर।
करियरमै फोकस हौँ भन्ने होइन, अब बुझ्दै गइसकेपछि त त्यो
तर आँखालाई मनपर्ने चाहिँ तर देखिन्छ, ढाँट्नु त मिलेन, तर पनि अहिलेको लागि चाहिँ
आँखाले हेर्नु साथ वाउ भन्ने चाहिँ हुन्छ, सबैलाई हुन्छ त्यो त होइन, नेचुरल कुरा हो होइन। जस्तै स्कुल लाइफतिर कलेज लाइफतिर चाहिँ एकदमै वान साइडेड माया गर्ने अथवा परीक्षाकै साइडबाट पनि अथवा अर्को साइडबाट पनि त्यस्तो थियो कि थिएन?
थियो। एउटा टाइमसम्म चाहिँ त्यस्तो भएन, 6 क्लासदेखि चाहिँ होला होइन। अहिले सम्झिँदा त कति सानोमा त्यस्तो भएको होला होइन हामीहरू जस्तो लाग्ने क्या। अनि मन पराउने पनि हुनुहुन्थ्यो, अनि आफूलाई पनि मन पर्थ्यो, तर त्यो केटाकेटी नै जस्तो भनौँ न। अनि कसै कसैले त अब यो भिडियो हेरेपछि मलाई नै भनेको भनेर बुझ्नुहुन्छ होला होइन, त्यो ज्योमेट्री बक्स हुन्छ नि हो त्यो ल्याएर दिनुहुन्थ्यो होइन। अनि 200 रुपिस दिने क्या डेली डेली या त हप्ताको एकचोटि।
ओहो, अँ।
अनि मलाई चाहिँ लिनु अप्ठ्यारो लाग्ने, तर अब हामी अलिकति फटाहा थियौँ नि त, अनि मेरो साथी गएर लिन्थ्यो क्या त्यो पैसा चाहिँ, मैले डाइरेक्टली लिन त मिलेन, अनि मेरो साथी गएर चाहिँ त्यो पैसा लिन्थेँ, खै देऊ भनेर। अनि त्यस्तो पनि हुन्थ्यो। अनि कसैले चक्लेट ल्याएर दिने, I think धेरैजना केटीहरूले या त केटाहरूले रिलेट गर्नुहुन्छ होला होइन, त्यस्तो पनि हुन्थ्यो, धेरै कुरा हुन्थ्यो। हाँस उठ्थ्यो अहिले सम्झिँदा त के गरेको होला जस्तो लाग्ने रहेछ
ओके, बिचरा है, 200-200 रुपियाँ दिनु भनेको त ठुलो कुरा हो त नि स्कुल लाइफमा होइन।
त्यति बेला। त्यही पनि
बाउआमाबाट ल्याएको होइन टिफिन खाजाहरू बिचरा जोगाएर पनि दिनुहुन्थ्यो होला, कि त निकै धनीको छोरा हुनुहुन्थ्यो उहाँ।
खै होला अब।
अनि कस्तो थियो त त्यतिखेर चाहिँ लभ लेटर लेख्ने चलन थियो कि थिएन त?
लभ लेटर थियो, अलिअलि थियो, त्योभन्दा पहिला अझ बढी थियो होला, तर थियो त्यो पनि। अनि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि स्कुलमा अलिकति स्ट्रिक्ट थियो, अनि त्यो अब त्यो बोयफ्रेन्डहरू बनाएको थाहा पाउनु भयो भने चाहिँ अनि स्टाफ रुममा बोलाउनुहुन्थ्यो क्या। अब हामीलाई बोलाउनु भएन, म चाहिँ त्यहाँ पुगिनँ होइन, तर बोलाउनुहुन्थ्यो। अनि त्यसपछि ब्रेकअप गर्न लाउनुहुन्थ्यो।
ए
ए भगवान्, अहिले सम्झिँदा हाँस उठ्यो। अनि त्यस्तो गर्न लाउनुहुन्थ्यो। अनि अलिकति स्ट्रिक्ट थियो स्कुलमा। अनि त्यो एउटा सानो पेपरमा म टोइलेट गएँ, माथि टोइलेटमा आउला भन्दै त्यो लेख्ने, अनि यस्तो फोल्ड गर्ने, अनि त्यस पछाडि त्यहाँ एउटा क्लासमा दिने, अनि उसलाई देऊ ल भन्दै भन्ने क्या, हो त्यस्तो खालको पनि हुन्थ्यो होइन। अनि त्यो मान्छे टोइलेट गएर माथि गएर चाहिँ गर्ने पनि केही पनि होइन, यत्तिकै भेट्ने मस्किने अनि तल आउने, हो त्यस्तो हुने क्या। अनि मेरै मात्रै भनेको होइन, त्यस्तो नर्मली भइरहेको थियो, अनि त्यस्तो चाहिँ हुन्थ्यो।
सबैको त्यस्तो चाहिँ हुन्थ्यो। ए भनेपछि टिचरहरूले थाहा पाएपछि बोलाएर चाहिँ ब्रेकअप नै गराइदिन्थ्यो।
त्यति बेला त्यो ब्रेकअप गर्दा रुने खालको पनि हुँदैन थियो होला। अनि अब ब्रेकअप गर्ने भन्ने, अनि भोलिपल्टदेखि त्यो दुईजना बोल्नै छोड्ने, कि त भए कन्टिन्यू गर्ने कोही कोहीले चाहिँ।
ए परीक्षाको चाहिँ त्यस्तो भएन, ब्रेकअपै गराउने गरे टिचरहरूले?
त्यस्तो त भएन स्टाफ रुममा त त्यस्तो त गएन। तर एकचोटि के भएको थियो भन्दाखेरि एउटा मेरो साथी, अहिले हामी एकदम राम्रो छौँ होइन, सायद उसले भिडियो हेऱ्यो भने उसलाई भनेको भने थाहा पाउँछ होला। उसले चाहिँ खै के लेखेको थियो त्यो पेपरमा थाहा भएन, मेरो बर्थडे थियो कि के थियो त्यो पनि बिर्सेँ मैले। अनि खै के लेखेको थियो, अनि म अगाडिको बेन्चमा थिएँ, ऊ पछाडि थियो होइन। अनि यो परीक्षाले देऊ ल भनेर दिएछ एउटा मेरो अर्को साथीलाई। अनि उसलाई दिइसकेपछि उसले मलाई दिने बेलामा सर ठ्याक्क पछाडि फर्किनु भयो, हाम्रो म्याथ टिचर पछाडि फर्किनु भयो। अनि त्यो मलाई देऊ भन्दै भन्नुभयो, त्यहाँ के लेखेको थियो मलाई अहिलेसम्म पनि थाहा छैन। अनि अब उसले लेखेको हो नि त त्यो त मलाई, अनि के लेखेको थियो थाहा छैन। अनि सरले यस्तो हेर्नुभयो, अनि त्यस पछाडि डर लाग्यो होला, अब उसले गर्दा मैले पनि गाली खाने हो कि जस्तो लाग्यो क्या। अनि एकदम टेन्सन भइरहेको थियो, तर स्टाफ रुममा भनिदिनुहुन्छ जस्तो लागेको थियो, तर भनिदिनु चाहिँ भएन। अब त्यस्तो त्यस्तो त अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्दो रहेछ।
भइरहन्थ्यो। अनि सोध्नु भएन नि त्यहाँ के लेखेको थियो भनेर?
सोधिनँ, त्यति धेरै पनि बोल्दिनँ थिएँ, उसले खै के लेखेर दिएको थियो त्यो पनि थाहा छैन। केटाकेटी आयो
तर है त्यो कस्तो सानोदेखि नै माया प्रेम भन्ने चाहिँ फिल हुँदो रहेछ है सबैलाई, त्यो
मायै भन्दा पनि त्यो राम्रो लाग्ने होइन। अनि कुनै कुरा राम्रो लाग्ने, जस्तो अब मलाई तपाईँ बोलेको राम्रो लाग्यो भनेपछि अब त्यो पुरै मान्छे नै राम्रो लाग्ने जस्तो भयो हुँदो रहेछ क्या त्यति बेला चाहिँ।
आकर्षण पनि थियो क्या। अँ
अनि एउटा टाइममा गएर फेरि मनपर्ने छोड्ने त्यस्तो त्यस्तो खालको चाहिँ हुँदो रहेछ।
अँ अँ
अहिले त अझै अझ सानोदेखि हुन्छ त्यो, भर्खर जन्मेर हिँड्न थालेको बच्चाहरूलाई पनि जिस्काउने हुन्छ नि, ए यसको यससँग बिहे गराइदिने, यसको यससँग बिहे गराइदिने, अनि मस्किन पनि थाल्ने क्या, अझ सानोदेखि हुन्छ।
अँ अँ अँ
त्यो त नेचुरली हो, त्यसलाई त त्यो नराम्रो भन्न चाहिँ मिल्दैन।
ठुलो कुरै भएन होइन। तर सानैदेखि त्यही त आकर्षण चाहिँ हुन्छ र मन परिहाल्ने त्यस्तो कुराहरू चाहिँ हुन्छ होइन। त्यस्तो कुराहरूले, माया प्रेमको कुराहरूले कहिलेकाहीँ एकदमै रुनु परेको, पीडा भएको चाहिँ छ कि छैन?
म रुनु परेको छैन, तर मैले रुवाएको चाहिँ छु।
ए अँ।
अब मैले रुवाउँछु भनेर चाहिँ रुवाएको चाहिँ होइन, तर रुनु भएको छ होला। अब कसलाई नो भन्दाखेरि नराम्रो लाग्ने हुन्छ नि त, अब नो भनियो होला अनि रुनु भयो होला, तर म चाहिँ रुएको छैन त्यसरी।
ए ओके। कतिजनालाई नो भन्नुभयो त?
अब त्यो त खै काउन्टै गरेको छैन, त्यस्तो धेरै पनि होइन, तर अब कसै कसैले त साँच्चीकै मन पराउनु भएको हुन्छ नि त, अनि नराम्रो लाग्छ होला त्यति बेला चाहिँ।
हजुर। स्कुल एउटा, स्कुले जीवन एउटा हुन्छ होइन, त्यो कस्तो इनोसेन्ट टाइपको सबै नेचरहरू, बानी बिहेभियरहरू।
हजुर,
कलेज गएपछि अलिकति म्याच्योर भएको जस्तो हुन्छ होइन। फरक चाहिँ के हुँदो रहेछ कलेज पुगेपछि?
मलाई राम्रै भयो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो मैले जतिवटा इन्सिडेन्ट भनेँ नि सानोमा भएको, त्यो सबै सानोमै भयो, राम्रो भयो, मैले सबै कुरा एक्सपिरियन्स गरेँ सानोमै। अहिले ठुलो भएर 11 12मा गएर या त अहिले ब्याचलर्समा आएर चाहिँ त्यो कुराहरू ए सबै सानोमै यो एट्र्याक्सन भन्ने कुरा सानोमै फिल गरिसकेँ, यो केही पनि होइन, ठुलो कुरै होइन जस्तो लाग्दो रहेछ क्या। अनि 11 12मा आइसक्दाखेरि चाहिँ मेरो दादा हुनुहुन्थ्यो होइन, मैले 11 चाहिँ झापामा पढेँ, अनि 12मा चाहिँ म काठमाडौँ आएँ, अनि मैले कन्टिन्यू उता पढ्नु पाइनँ, अनि इक्जाम दिने बेलामा चाहिँ म गएँ। अनि 11मा हुँदाखेरि चाहिँ मेरो दादाले मलाई पुऱ्याउनु जानुहुन्थ्यो होइन, अनि दादासँग सबैजना डराउने, अनि मेरो बाबा जस्तो सोच्नु हुँदो रहेछ क्या, अनि एकदम हेर्दाखेरि डरलाग्दो अनुहार देखिने छुच्चो, अनि डराउनु हुँदो रहेछ नि, कोही केटाले बोल्न पनि डराउने, अनि मसँग बोल्न पनि नआउने त्यस्तो हुन्थ्यो नि। 11 12मा चाहिँ त्यस्तो केही पनि भएन। अझ 12मा त म कलेज पनि गइनँ, अनि ब्याचलर्समा अहिले मजाले कन्टिन्यू जानु पाएको छुइनँ, अनि अहिले त त्यस्तो केही पनि छैन।
जे भयो सानोमा सबै एक्सपिरियन्स भयो होइन, रमाइलो भयो।
सबै रमाइलो भयो, सम्झिँदा रमाइलो लाग्छ।
हजुर। अहिलेको यङ जेनेरेसनले चाहिँ विशेष चाहिँ अब बाहिर विदेशै जान खोज्छन् होइन।
हजुर।
अब नेपालमा केही छैन त्यस्तो अपर्च्युनिटीहरू, बाहिरै जानुपर्छ भन्ने धेरैको सोच पनि हुन्छ र जानु पनि हुन्छ। म्याक्सिमम् 12 सकेर जान्छन् होला होइन।
हो।
परीक्षालाई चाहिँ कहिले त्यो बाहिरको कुराहरूले तानेन?
मलाई यस्तो भयो, मैले चाहिँ कहिले पनि बाहिर जान्छु भनेर चाहिँ मेरो साथीहरूले पनि, अब मैले अहिले बाहिर जाने कुरा गरेँ भने तँ त जाँदिनस् हामीलाई थाहा छ भन्दै भन्छ क्या मेरो साथीहरूले।
अँ।
उनीहरूलाई चाहिँ अब कस्तो भयो भन्दाखेरि अब हाम्रो कन्ट्रीको म्यानेजमेन्ट अब के भइरहेछ त्यही हेरौँ न होइन। अब उता गएर चाहिँ एक घन्टा काम गर्दाखेरि पनि पैसा पाइन्छ भने यहाँ चाहिँ काम गर्ने ठाउँै नदेखेको जस्तो भयो होला क्या। अब मेरो साथीहरू पनि अहिले कतिजना बाहिर जानकै लागि यहाँनिर ट्राई गरिरहेछ, नर्सिङ पढेर बाहिर जाने हो। म्याक्सिमम् मान्छेहरू मेरो एजको हेर्नु होइन, अनि उहाँहरूलाई सोध्नु पछि के गर्ने, अब बाहिर जाने हो यहाँ त के गर्नु भन्ने हुँदो रहेछ क्या। मलाई चाहिँ त्यस्तो भएन, म यो फिल्डमा भएर पनि होला होइन, तर त्यही हो, अब यहाँ बसेर के गर्नु, बाहिर गएर त एटलिस्ट पैसा कमाउनु सजिलो, सजिलो त के भन्नु, तर राम्रो पैसा कमाइन्छ भन्ने हुँदो रहेछ क्या। अनि त्यही हो, मलाई त त्यस्तो कहिले पनि भएन बाहिर जाउँ जस्तो, तर पछि चाहिँ जान्छु होला, मास्टर्स गर्नुको लागि चाहिँ जान्छु होला।
यहाँनिर करियर बनिँदैछ अनि जाने फेरि बाहिर।
होइन, पढ्न अनि बाहिर जानुको लागि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म झापामा हुँदाखेरि, काँकरभिट्टामा हुँदाखेरि काँकरभिट्टा नै पुरो संसार हो जस्तो लाग्थ्यो होइन।
अँ।
यहीँको मान्छेहरू पुरै हो, यहाँदेखि बाहिर चाहिँ अब छ तर पनि त्यो सबै यही हो दुनियाँ जस्तो लाग्थ्यो। अनि काठमाडौँ आइसकेपछि चाहिँ त्यो त कति सानो ठाउँ रहेछ, यति ठुलो रहेछ नेपाल जस्तो फिल भयो होइन।
उम्, उम्,
अब यहाँ आउँदाखेरि मैले यति ग्रो गरेँ भनेपछि बाहिर गएपछि मैले दुनियाँ झन् देख्छु नि त।
उम्,
नेपाल, इन्डिया, चाइना, पाकिस्तान भनेर त छुट्याएको, त्यो मान्छेले छुट्याएको हो नि त, त्यो अलरेडी नाम लेखेर त आएको होइन।
उम्, उम्,
अनि एज अ होल वर्ल्ड चाहिँ मलाई मजाले एक्सप्लोर गर्न मन छ। सो त्यो कारणले गर्दा चाहिँ बाहिर जानु मन छ। अनि त्यही हो, अब कन्ट्रीको सिचुएसनले गर्दै सायद युथहरू चाहिँ फ्रस्ट्रेट भएर बाहिर जानु खोज्नु भएको होला होइन। मलाई चाहिँ के लाग्छ भन्दा एउटा टाइममा गएर चाहिँ जस्तो अहिले पाहाडहरूमा बाजे बोजू बस्नुहुन्छ नि, सबैजना यता झरेर, अब अस्ति नै भुजुङ गाउँ गएँ, त्यहाँनिर एउटा पनि मेरो एजको मान्छे हुनुहुन्न थियो क्या, सबैजना बोजूहरू बाजेहरू मात्रै हुनुहुन्थ्यो।
उम्, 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 उम्,
सबैजना अब फेसिलिटिजको लागि आउनुहुन्छ नि त सिटीमा। अनि एक दिन नेपाल पनि त्यस्तै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, सबैजना बाजे बोजूहरू यहाँ बस्ने अनि खै छोराछोरी भन्दा चाहिँ बाहिर गयो जस्तो हुन्छ जस्तो लाग्छ मलाई नेपाल चाहिँ एक दिन। त्योसम्म चाहिँ नपुगोस् भन्ने हो मेरो इच्छा चाहना।
उम्, उम्। अहिलेको युथहरूको सबैभन्दा ठुलो समस्या चाहिँ के देख्नु भएको छ तपाईँले?
मैले आफै फिल गरेको भनेको चाहिँ डिसिजन मेकिङ हो जस्तो लाग्यो क्या मलाई चाहिँ।
उम्, उम्,
एकदमै गाह्रो हुने भनेको चाहिँ एउटा डिसिजनले गर्दाखेरि मान्छेको लाइफमा कति ठुलो चेन्ज आउँछ नि त।
उम्,
अनि मलाई चाहिँ एकदम गाह्रो हुने भनेको नि डिसिजन बनाउनु नै हो। त्यो चाहिँ एज अनुसार चाहिँ त्यो पावर आउँदै जान्छ होइन डिसिजन बनाउने। तर सानोमा अझ यो एजमा, यो ट्रान्सफर्म हुने एजमा त कति गाह्रो हुने क्या, यो गरौँ कि त्यो गरौँ कि। अब अहिले मेरो साथीहरूलाई पनि बाहिर जाउँ कि यहीँ बसौँ भन्ने छ होइन। बाहिर गयो भने लाइफ कम्प्लिटली चेन्ज भयो, यहाँ बस्यो भने चेन्ज भयो।
उम्,
तर त्यो चाहिँ एज अनुसार आउँदै जान्छ जस्तो लाग्छ। डिसिजन मेकिङ नै हो जस्तो लाग्यो मलाई चाहिँ अहिलेको लागि चाहिँ।
उम्। यसमा प्यारेन्ट्सहरूले पनि त सपोर्ट त गर्छ नि होइन?
हजुर, फेरि यस्तो हुँदो रहेछ, अब प्यारेन्ट्सहरूले सपोर्ट गर्नुहुन्छ होइन, उहाँहरूले भनेको डिसिजनमा पनि हिँडिन्छ, तर आफूलाई थाहा हुन्छ नि त मलाई के गर्नु मन छ या त कस्तो गर्दा ठिक हुन्छ भनेर त एउटा मान्छेलाई थाहा हुन्छ नि त।
उम्,
प्यारेन्ट्सहरूको डेफिनेटली हात हुन्छ, तर पनि म के गर्दा खुसी हुन्छ भनेर त एउटा मान्छेलाई आफैलाई मात्रै थाहा हुन्छ।
उम्, उम्, उम्,
सो त्यो पावर चाहिँ बिस्तारै बनाउँदै गयो भने चाहिँ अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। हामी most of the time confuse हुने भनेको सानो सानो कुरामा हो क्या। अब आज जाउँ कि नजाउँ, खाऊँ कि नखाऊँ, डायट गरौँ कि एक वर्षको जिन्दगी हो खाइदिउँ, त्यस्तो सानो सानो कुरामा पनि हामीलाई गाह्रो भइरहेको हुन्छ क्या।
उम्, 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 अँ,
सानो लाग्छ तर यो प्रब्लम चाहिँ एकदमै ठुलो हो जस्तो फिल भयो मलाई चाहिँ।
ओके। अब अहिले चलचित्र क्षेत्रमा आबद्ध हुँदै हुनुहुन्छ होइन? कस्तो पाउनुभयो त चलचित्र क्षेत्र कस्तो रहेछ? बाहिरबाट हेर्दा कस्तो राम्रो रङ्गिन है, ओहो कति रमाइलो आकर्षक देखिन्छ, भित्र छिर्दा कस्तो रहेछ त? परीक्षालाई कस्तो लाग्यो?
मेरो चाहिँ फ्यामिलीबाट त्यति कोही पनि हुनुहुँदैन यो फिल्डमा। अनि पहिला पहिला घरमा चाहिँ तर कोही नभए पनि घरमा चाहिँ यसको यो फिल्डमा के भइरहेछ, कसले के गरिरहेछ, कस्तो सिचुएसन छ भनेर चाहिँ कुरा भइरहेको थियो। अनि म पनि हेरिरहन्थेँ।
उम्,
अब इन्ट्रेस्ट लाग्दो रहेछ, यहीँ जान्छु भनेर भन्दा पनि त्यो पनि थियो होला कता दिमागमा, तर पनि रमाइलो लाग्थ्यो त्यो हेर्नको लागि।
उम्, उम्,
यहाँको भयो, इन्डियाको भयो, बलिउड हलिउड सबै हेरिरहेको हुन्थेँ म।
उम्,
अनि यहाँ आइसकेपछि चाहिँ मलाई कम्प्लिटली डिफ्रेन्ट जस्तो चाहिँ फिल भएन, तर देखिरहेकै कुरा हो, थाहा थियो नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो मान्छे पनि भेटिन्छ, राम्रो मान्छे पनि भेटिन्छ भनेर चाहिँ थाहा थियो होइन।
उम्,
अनि एकैचोटि आउँदाखेरि नयाँ जस्तो चाहिँ भएन। के चाहिँ फिल भयो भन्दाखेरि म यही ठाउँमा बिलङ गर्थेँ अनि मेरो लागि यही ठाउँ थियो, म यहीँ आएँ, आफ्नै ठाउँमा आएँ जस्तो चाहिँ फिल भयो मलाई।
उम्,
सायद राम्रो टिमहरूलाई फर्स्टमै भेटेर पनि होला होइन, राम्रो ब्यानरसँग काम गर्ने मौका पाएर पनि होला, राम्रो राम्रो मान्छेहरूसँग भेटेर पनि होला।
उम्,
त्यस्तो टाढाको मान्छे या त ओहो कस्तो नराम्रो, कस्तो घिनलाग्दो रहेछ यो फिल्ड जस्तो चाहिँ लागेन मलाई। मैले चाहिँ अझ यसको ब्युटिनेस, नराम्रो कतै कतै त भइहाल्छ, अझै ब्युटिनेस चाहिँ मैले देखेँ यहाँ छेउमा आएर चाहिँ।
उम्। त्यही त, कतिले भन्छन् होइन फिल्मी क्षेत्रमा चाहिँ महिलाहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ भनेर भन्छन् होइन। अब त्यो विभिन्न कुराहरू हुन्छ, प्रस्तावको कुराहरू पनि आउँछ भनेर भन्छ होइन। परीक्षाले चाहिँ त्यस्तो भोग्नु परेको छैन।
त्यति मजाले यहीँ आइसकेपछि चाहिँ झन् छैन होइन। मलाई चाहिँ सपोर्ट गर्ने मान्छे धेरै हुनुभयो, स्ट्रङ मान्छेहरू चाहिँ मेरो पछाडि हुनुभयो क्या पहिल्यैदेखि नै। चिनेको स्टारहरू चाहिँ त्यस्तो खालको चाहिँ भन्न खोजेको होइन, तर आफ्नै फ्यामिली भनौँ या त यहीँको मान्छेहरू भनौँ होइन, धेरैजना हुनुभयो। अनि सायद मेरो कम्युनिटी लिम्बू कम्युनिटीको मान्छेहरू पनि कतै हुनुभयो होला मेरो लागि होइन। अनि त्यस्तो भएर पनि होला त्यस्तो हेपिहालौँ या त भए उसलाई यस्तो गरिहालौँ भन्ने त्यस्तो चाहिँ मलाई फिल भएन। मेरो फ्यामिलीले सधैँ मलाई सानो सानो कुरामा गाइड गर्नुभयो होइन, कता जाने कता नजाने, कोसँग बोल्ने या त कोसँग सङ्गत गर्ने नगर्ने त्यो कुरामा गाइड गर्नु भएर होला मैले त्यस्तो चाहिँ फिल गर्नु परेन। पहिला चाहिँ एकचोटि मलाई त्यो केटाकेटी नै भएर चाहिँ होला, त्यति बेला चाहिँ मलाई एउटा फोन कल आएको थियो होइन। सानै हुँदाखेरि म काठमाडौँ आएको थिइनँ त्यति बेला। त्यति बेला चाहिँ I don't know को हो उहाँ होइन, उहाँले चाहिँ फोन गरेर अनि म बुझ्दिनँ थिएँ त्यति बेला, अनि कल गरेर यस्तो यस्तो हो भनेर भन्नुभयो होइन। अनि म चाहिँ ए होला नि त मुभी बनाउन आँटेको छौँ भन्दै के भन्दै भन्नुभएको थियो। अनि हो होला जस्तो लाग्यो। तर पछि चाहिँ अनि उहाँले त्यस्तो अलिक हुन्छ नि अनयुजुअल कुरा, त्यो अलिक नपच्ने खालको कुरा गर्न थाल्नुभयो।
ए ए ए अँ।
अनि मेरो फ्यामिलीलाई थाहा भइहाल्यो। अनि जस्ट फोनमै एकचोटिकै कुरा हो, फोनमै कल गर्नुभएको थियो, म बोलेँ अनि त्यस्तो भयो। अनि त्यस पछाडि चाहिँ अनि उहाँले गाली गरिदिनु भयो या त नबोल भन्नुभयो। अनि मलाई त थाहा पनि थिएन। अनि त्यसपछि चाहिँ त्यो भयो। त्यस्तो पुरै रियलमै फेस टु फेस त्यसरी चाहिँ फेस गर्नु परेको छैन।
ओके, निकै भाग्यमानी नै हुनुहुँदो रहेछ। कतिलाई चाहिँ त्यस्तो भयो भनेर गुनासोहरू पनि सुनिन्छ होइन।
हजुर
खुट्टा तान्ने प्रवृत्ति त जहाँ पनि हुन्छ है, अब यो चलचित्र क्षेत्रमा पनि होला होइन।
हुन्छ, एकदम धेरै।
त्यस्तो चाहिँ फिल गर्नुभएको छ कि छैन? हुन त भर्खरै आउँदै हुनुहुन्छ होइन, त्योबाट अलिकति टाढा पनि हुनुहुन्छ, तर यो समयमा चाहिँ त्यस्तो छ कि छैन?
पुरै खुट्टै तान्ने भन्दा पनि यस्तो चाहिँ हुँदो रहेछ। मलाई चाहिँ के फिल भयो भन्दाखेरि अब अझै प्रोग्रेस गर्दै गएपछि चाहिँ अलि अझ बडा भेटिन्छ होला होइन। तर त्यो एउटाले राम्रो गरेपछि अर्कोले अलिकति जेलस भयो जस्तो होइन, त्यो चाहिँ ह्युमन नेचर नै हो नि त। अब आफ्नै साथमा क्लासमा साथीहरूले राम्रो गरेको त ला मैले गर्न सकिनँ जस्तो भएर पनि होला होइन।
हो।
त्यो ला उसले नराम्रो गर्यो, ए उसले राम्रो गर्दैछ अनि म चाहिँ जहाँको त्यही छु जस्तो खालको चाहिँ हुँदो रहेछ धेरैजना मान्छेलाई। त्यस्तो चाहिँ मलाई मुखमै आएर चाहिँ भन्नुभएको छैन कसैले पनि, तर त्यस्तो खालको त्यो चाहिँ फेस गरेँ, I mean मैले फिल गरेँ। अनि त्यो खुट्टा तान्ने चाहिँ हुन्छ, जानी नजानी त्यो चाहिँ हुन्छ, त्यो पनि फिल गरेको छु मैले। हुन्छ त्यो त फिल गरेको छु ठ्याक्कै।
त्यो चाहिँ हुँदो रहेछ त्यो चाहिँ होइन।
हुन्छ हुन्छ हुन्छ।
ओके, अब पुजार सार्कीमा चाहिँ कसरी तपाईँ ठ्याक्कै नायिकाको रूपमा आउनुभयो, त्यसको त्यो पछाडि होइन कसरी त्यो इन्सिडेन्ट चाहिँ के छ त?
पुजार सार्कीमा चाहिँ हाम्रो यसको लागि चाहिँ अडिसन भएको थियो, कास्टिङ कल अनाउन्समेन्ट भएको थियो।
ए अँ
अनि मलाई चाहिँ धेरैजना हाम्रो अनुप भट्टराई दाईले अनि धेरैजनाले चाहिँ यसमा गर न एकचोटि, तिम्रो फेस यो क्यारेक्टरमा मिल्छ होला भन्दै भन्नुभएको थियो। अनि होला नि त, अब धेरैजनाले भनिसकेपछि चाहिँ साइन नै होला यो मुभी मेरै लागि होला जस्तो लागेर अनि मैले भिडियो पठाएँ एउटा एक्ट गरेर। अनि त्यसपछि चाहिँ उहाँ फर्दर प्रोसेसको लागि गयौँ होइन। अनि अरू भिडियोहरू मैले त 6वटा जति भिडियोहरू पठाएँ होला।
ए
अनि यहीँ आएर पनि अडिसन दिएँ होइन, अफिसमै आएर। अनि त्यसपछि लास्टमा चाहिँ मेरै लागि लेखेको थियो होला, अनि मै फाइनल भएँ। अनि पछि चाहिँ मलाई सरहरूले अफिसमा बोलाउनु भयो अनि अब काम गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसरी चाहिँ भयो।
अडिसन भनेपछि धेरैजना जोडिनु भएको थियो होला है तपाईँ जस्तो?
त्यति धेरैजना चाहिँ हुनुहुन्थेन होला, 3जनालाई चाहिँ मैले भेटेँ जो जो हुनुहुन्थ्यो। अनि 3जना भेटेँ, अरू त मैले भेटिनँ, हुनुहुन्थ्यो होला तर मसँग चाहिँ 3जना मात्रै हुनुहुन्थ्यो अरू।
ए ओके। सुरु सुरुमा चाहिँ अब कस्तो हुन्छ पारिश्रमिकको सवालमा चाहिँ, अब चित्तै बुझ्ने गरी दिनुहुन्छ कि अब त्यसमा सन्तुष्टि हुँदैन कि अब आफैले डिमान्ड गर्ने हो कि अब त्यो पनि नमिल्ला होइन, सुरुवातमा तपाईँहरूलाई अवसर पनि भन्ला होइन, कस्तो छ त्यसमा चाहिँ?
यस्तो भयो, मुभीकै कुरा गरौँ होइन। अब जारीको बेलामा मलाई त्यो पैसा पाइन्छ या त पारिश्रमिक पाइन्छ भने त्यो पनि मजाले त्यस्तो धेरै नलेज थिएन, तर पनि बडाहरूले सबैजनालाई दिनुभयो। कति दिनुभएको थियो भने त्यति मजाले याद छैन क्या मलाई, दिदी हुनुहुन्थ्यो मसँग।
अँ, अँ,
अनि त्यसको बेलामा पनि मतलब रेस्पेक्टफुल्ली एउटा काम गरिसकेपछि चाहिँ आर्टिस्टलाई पे त गर्नुपर्छ नि त, अनि त्यो पनि थियो।
अँ,
अनि छक्का पन्जामा पनि त्यस्तै भयो होइन, जारीकै जस्तो। अनि ए त्यसपछि चाहिँ मैले गरेको भनेको यही पुजार सार्की हो।
उम्,
यसमा पनि अब मैले चाहिँ पारिश्रमिकको लागि भन्दा पनि यो त मेरो लागि एउटा अपर्च्युनिटी जस्तो हो नि त।
उम्,
अनि पैसाको कुरा त त्यो सेकेन्डरी कुरा भयो क्या अहिलेको लागि चाहिँ, पछि गएर चाहिँ अब हुन्छ होला त्यो पैसा पनि आउँछ होला होइन, तर अहिलेको लागि चाहिँ टिम, प्रोजेक्ट अनि को को हुनुहुन्छ अरू आर्टिस्टहरू होइन, मेरो लागि एउटा राम्रो अपर्च्युनिटी या त ब्रेक हुनसक्छ भनेर चाहिँ गरेको हो।
अहिलेको लागि चाहिँ। उम्, उम्, उम्।
पैसाको लागि चाहिँ पछि चाहिँ सोचिन्छ होला, तर अहिलेको लागि चाहिँ यति दिनु त्यस्तो गर्नु त्यस्तो चाहिँ छैन अहिले चाहिँ।
अहिले चाहिँ ठ्याक्कै आफ्नै लागि हो भनेर गरिन्छ।
तर सोध्नु चाहिँ भएको थियो, यति कति ठिक हुन्छ यति दिने सोचेको भनेर चाहिँ सोध्नु चाहिँ भएको थियो, तर मैले चाहिँ जति हुन्छ त्यति दिनु, मलाई अहिले त्यस्तो केही पनि छैन भनेर चाहिँ भनेको।
ओके। अब अभिनय गरिरहँदाखेरि चाहिँ विशेष नेपाली चलचित्रबाट अलिक बढी चाहिँ अभिनयबाट इन्सपायर चाहिँ को कोबाट हुनुहुन्छ? हिरो, हिरोइन, अन्य क्यारेक्टरहरू?
म सानो हुँदाखेरि या त जब ठ्याक्क मेरो डान्स गर्ने बेला अनि मलाई त्यो पुरै रमाइलो गर्ने बेलामा त्यति बेला चाहिँ ठ्याक्क त्यो सिरेमा सिरबन्दी भन्ने गीत होइन, हो त्यो गीतहरू अनि अरू कतिवटा गीतहरू एकदम चलेको थियो।
उम्, उम्,
अनि त्यो गीतमा चाहिँ हाम्रो प्रियङ्का कार्की दिदी हुनुहुन्थ्यो नि त, अनि उहाँलाई हेर्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्ने क्या, हेरिराख्नु मन लाग्ने अनि इन्सपायर ठ्याक्कै उहाँ जस्तो हुन्छु भन्दाखेरि पनि रमाइलो लाग्ने क्या हेर्न, त्यहाँ जान्छु त्यस्तो गर्छु भन्ने पनि होइन, तर मलाई उहाँलाई हेरिराख्न मन लाग्ने अनि कस्तो उहाँ स्क्रिनमा आउने बित्तिकै कस्तो चार्मिङ राम्री लाग्ने क्या मलाई।
अँ, उम्,
अनि उहाँले चाहिँ अलि बढी फेसिनेट गर्नुहुन्थ्यो त्यति बेलाको टाइममा, मलाई डान्स मन परेर पनि होला, एकदम राम्रो डान्स गर्नुहुन्छ नि त, त्यस्तो चाहिँ हुन्थ्यो।
उम्, उम्। अनि हिरोहरू चाहिँ को मन पर्थ्यो त?
हिरो, मलाई हिरोहरू भन्दा म त हिरोइनहरू बढी हेर्थेँ क्या साँच्ची भन्नुपर्दाखेरि, मलाई हिरोहरूमा खासै इन्ट्रेस्ट लाग्दैन थियो त्यति बेला, अनि हिरोइनहरू चाहिँ अलि बढी हेर्थेँ, हिरो ठ्याक्कै उहाँ नै भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन।
उम्। अहिले चाहिँ तपाईँले यसो अथवा भनौँ न नायिका भइसक्नु भएको छ, अब प्रोजेक्टहरू आउला बिस्तारै होइन, तर चाहना चाहिँ कोसँग गर्नु पाए हुन्थ्यो भन्ने त्यो छ कि छैन?
चाहना
उम्,
मिले त सबैजनासँग स्क्रिन सेयर गर्न पाए नि हुन्थ्यो जस्तो लाग्छ होइन, जति पनि हुनुहुन्छ आर्टिस्टहरू, तर ठ्याक्कै यही उहाँसँगै हुनुपर्छ, यही आर्टिस्टसँग हुनुपर्छ भन्ने त्यस्तो त छैन, त्यस्तो त छैन।
उम्,
जोसँग भए पनि राम्रो स्क्रिप्ट, एक्लै भए पनि हुन्छ, धेरैजना भए पनि हुन्छ, दुईजना मात्रै भए पनि हुन्छ, राम्रो स्क्रिप्ट, राम्रो कन्टेन्ट, राम्रो टिम आयो भने चाहिँ सायद को हुनुहुन्छ भनेर त्यति धेरै हेरिँदैन होला, अलिअलि त हेरिन्छ होइन, त्यही होला।
उम्, उम्, अँ, ओके। जस्तै पुजार सार्कीको सुटिङ ताका अब त्यो स्थानहरूमा निकै समय बिताउनु भयो होइन, र अब जुन खालको एउटा कथावस्तुलाई चाहिँ बाहिर ल्याउन खोजिँदैछ र त्यो स्थान सायद त्यो ठाउँ चाहिँ मिल्दोजुल्दो भएकोले नै त्यहाँनिर सुटिङमा पनि पुगेको होला होइन टिमहरू होइन।
हजुर।
कस्तो त्यहाँको चाहिँ एउटा त्यहाँको माहौल, त्यहाँको रहनसहन के के पाउनुभयो, कस्तो फिल गर्नुभयो त्यो ठाउँमा?
म अब कम्प्लिटली पुरै त्यो पूर्वको मान्छे भएँ होइन, अनि पश्चिम त्यो कास्कीकोटमा चाहिँ कस्तो रहेछ भन्दाखेरि मलाई चाहिँ उता बस्दाखेरि चाहिँ त्यति धेरै फिल भएको थिएन कि यो जातीय विभेद या त यो छुवाछुत त्यस्तो धेरै छ होला जस्तो चाहिँ लागेको थिएन मलाई।
अँ। उम्, उम्, उम्,
उता हुँदाखेरि चाहिँ हाम्रो घर बिचमा अनि वरिपरि सबै कास्टको मान्छेहरू हुनुहुन्थ्यो, सबै जातको मान्छेहरू हुनुहुन्थ्यो।
उम्,
अनि उता जाँदाखेरि चाहिँ मलाई त्यो के भन्छ त्यो छुट्याइएको चाहिँ उता चाहिँ मलाई देखेँ, आफै फिल भयो।
उम्, उम्,
एउटा दाई हुनुहुन्थ्यो, अनि खाना खाने बेलामा चाहिँ अलिक टाढा बसेर खानुहुने क्या, उहाँलाई चाहिँ त्यो नर्मलै लाग्ने, तर देख्दाखेरि चाहिँ अब ला के गरेको होला त्यहीँ बसेर खानु नि, तर उहाँहरूलाई मनमै फिल भइसक्यो कि अब चाहिँ म टाढै बस्ने खालको मान्छे हो, म टाढै बस्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई लागिसकेको रहेछ क्या।
उम्, उम्, उम्,
त्यो चाहिँ मैले त्यही ठाउँमा गएपछि मात्रै देखेको, साँच्ची भन्नुपर्दा मैले यता हुँदा चाहिँ मैले त्यो चाहिँ देखेको थिइनँ आफ्नो घरतिर होइन, अनि फिल गरेको थिइनँ।
उम्।
त्यहाँ गएपछि चाहिँ त्यो देखेँ। अनि त्यो बोल्ने भाषा पनि डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीको भाषा, नेपाली नै बोल्ने तर जसरी बोलिन्छ त्यो बोल्ने शैली पनि डिफ्रेन्ट हुँदो रहेछ, हजुर लवजहरू फरक हुँदो रहेछ, त्यस्तो पनि देखेँ।
लवजहरू फरक फरक
रमाइलो भयो त्यहाँ गएर, डिफ्रेन्ट वर्ल्डमा गएर अर्कै कुरा देख्न पाएँ जस्तो चाहिँ फिल भयो मलाई त्यहाँ गएपछि।
भनेपछि त्यतिखेर चाहिँ फिल भयो जातीय विभेद चाहिँ अझै पनि रहेछ भन्ने कुरा।
हो, त्यहाँ गएपछि चाहिँ फिल भयो। सायद त्यहाँ जानु भएपछि या त डिफ्रेन्ट ठाउँमा, यहीँ काठमाडौँमा त फिल गर्नुहुन्छ मान्छेहरूले होइन, त्यो त झन् यहाँनिर यति बाहिरबाट यति धेरै मान्छेहरू आउनुहुन्छ होइन, टुरिस्टहरू आउनुहुन्छ, अनि पढ्नु भएको मान्छेहरू यहीँ काठमाडौँमै हुनुहुन्छ, यति धेरै मान्छेहरू एजुकेटेड मान्छेहरू यहाँ हुँदा त त्यो स्टिल फिल गरिन्छ यहाँ भन्दाखेरि उहाँ त पुरानै सोच भएको मान्छेहरू या त भए जस्तो उहाँहरूको बाबा मम्मीले उहाँहरूलाई सिकाउनु भयो होइन, हजुरआमाहरूलाई जस्तो सिकाउनु भयो त्यस्तै नै अब उहाँहरूको लागि त त्यो त आफूले फलो गरेको जस्तो भयो नि त।
अँ,
मेरो बाबा मम्मीले पनि यही फलो गर्नुभयो, म पनि यही फलो गर्छु, अब मेरो छोराछोरीलाई पनि यही सिकाउँछु, बुहारीलाई पनि यस्तै सिकाउँछु भन्ने भयो नि त। अनि यहाँ त छ भनेपछि त्यहाँ त झन् धेरै हुने भइ नै हाल्यो, हुँदो रहेछ।
हुँदो रहेछ है। के लाग्छ त अब यो यस्तो चलचित्रहरू बनाएर पनि अब यस्तो कुराहरूमा चाहिँ अब समाजलाई सन्देश दिन सक्ला अथवा यस्तो जातीय विभेदहरू चाहिँ घटाउन मद्दत गर्ला जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। मुभीले त अझ बढी ठुलो रोल प्ले गर्छ जस्तो लाग्छ क्या। अब कानुनमा लेखियो होइन यस्तो गर्नु मिल्दैन, यसलाई चाहिँ पनिसमेन्ट दिन्छ भनेर होइन, तर पनिसमेन्ट दिन्छ भनेर भन्यो, तर गाउँको मान्छेहरूलाई चाहिँ जब त्यो एक्सन गर्ने या त जब त्यो हेप्ने मान्छे, त्यो मेन मान्छे जसले चाहिँ त्यो गरिरहेछ, छुवाछुत गरिरहेछ, त्यो मान्छेलाई चाहिँ मैले रङ गरेको छु भनेर फिल हुँदैन नि उसलाई जबसम्म, तबसम्म त्यो जतिसुकै तलको मान्छेले आफ्नो लागि आवाज उठाए पनि त्यो हट्दैन क्या। अनि जब सबै मान्छेहरूको सबकन्सियस माइन्डमा, दिमागमा चाहिँ यो कुरा पुग्छ अनि मात्रै हट्छ नि त। अनि मुभीले चाहिँ I think त्यो काम गर्छ जस्तो लाग्छ। मुभीले चाहिँ एउटा एन्टरटेनिङ वेमा हामीले जस्तो अब यो बुकहरूमा कतिवटा त्यो सेन्टेन्सहरू हुन्छ नि, हो त्यो चाहिँ गीत बनाएर पढ्यौँ भने छिटो याद हुन्छ नि, हो त्यस्तै यही कुरा हो, यही कन्टेन्ट हो होइन, तर बुकमा लेखेर यत्तिकै पढ्नुभन्दा पनि एउटा एन्टरटेनिङ वेमा जो जो मान्छेहरूलाई चाहिँ धेरै फलो गरिरहनु भएको छ स्टार्सहरूको थ्रुबाट, हाम्रो थ्रुबाट, एउटा एक्टरको थ्रुबाट पठाउँदाखेरि चाहिँ त्यो मेसेज चाहिँ मान्छेको दिमागमा बस्छ जस्तो लागेर चाहिँ मुभी अझ बढी इम्पोर्टेन्ट छ यो हटाउनुको लागि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, किताबहरूमा खुबै पढियो होइन, जातीय विभेद गर्नु हुँदैन भनेर कानुनमा पनि लेख्यो, तर अझै पनि स्टिल छ होइन, जहाँ पनि छ नि, पूर्वमै पनि छ होइन, अब तपाईँले देख्नु भएन तर स्टिल विद्यमान नै छ यो समस्या चाहिँ।
हजुर। छ छ छ।
ओके, अनि अब यो फिल्म पछाडि नयाँ प्रोजेक्टहरू हातमा छ कि छैन अथवा कुराहरू भइरहेछ कि छैन?
भइरहेछ अलिअलि। उनको स्वेटर पहिल्यै हाम्रो अनाउन्समेन्ट भएको हो, तर यसको लगत्तै ठ्याक्कै यसको प्रमोसन सक्ने बित्तिकै त्यसको सुटमा जान्छु। अनि अरू प्रोजेक्टको कुराहरू पनि भइरहेको छ, हजुरहरूले थाहा पाउनुहुन्छ होला अलि पछि।
बिस्तारै थाहा हुन्छ होइन।
हजुर।
ओके, विशेष अभिनयमा कस्तो पार्टहरू बढी चाहिँ अलिक सेन्सिटिभ अथवा अलिक गाह्रो हुने अनि गर्नु मन लाग्ने हुन्छ नि, आफ्नो क्यारेक्टर चाहिँ के छ त्यो आफ्नो? हुन त अब जस्तो निर्देशकहरू डाइरेक्टरहरूले होइन कथा अनुसार त हरेक चाहिँ कलाकारहरू चाहिँ अब ढल्नै पर्छ, तर आफ्नै चाहना भन्ने चाहिँ के छ, यस्तो खालको क्यारेक्टर उस्तो खालको क्यारेक्टर गर्नु पाए हुन्थ्यो भन्ने खालको चाहना चाहिँ?
मलाई चाहिँ हाम्रो इन्डियामा जस्तो सञ्जय लीला भन्साली हुनुहुन्छ नि, उहाँको मुभीले चाहिँ मलाई एकदम धेरै मनपर्छ क्या। उहाँलाई त्यस्तो खालको मुभी जस्तो उहाँले बनाउनुहुन्छ होइन, एउटा वुमनलाई चाहिँ मेन बनाएर त्यस्तो खालको क्यारेक्टर जस्तो जस्तो उहाँले बनाउनुहुन्छ त्यस्तो खालकोमा चाहिँ अझ बढी इन्ट्रेस्ट छ मलाई चाहिँ गर्नुको लागि। तर पनि यस्तो हो, अब म as a Pariksha completely different character अर्को मान्छेको गर्नुपर्छ नि त। सो त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ जस्तो पनि, I mean जस्तो पनि नभनौँ, तर जस्तो पनि कथामा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू भएर प्ले गर्ने चाहिँ इच्छा छ, ठ्याक्कै यही भन्दा पनि।
अलिकति महिला शक्तिशाली भएको हो,
शक्तिशाली भन्दा पनि उसले लिड गरेको फिल्महरू चाहिँ मलाई गर्नु मन छ।
महिला पावर होइन, वुमेन पावर भनौँ न, त्यो खालको फिल्म चाहिँ तपाईँलाई पनि मन छ।
हजुर
त्यस्तो चलचित्रहरू नेपालमा पनि बन्नु त बन्छ, जस्तै रेखा थापाहरूले त्यस्तो खालको चलचित्रहरू बनाउनु पनि हुन्छ, खेल्नु पनि हुन्छ होइन।
हजुर हजुर भन्छ।
अब परीक्षाको चाहिँ अभिनय बाहेकको रुचिहरू चाहिँ के के छ त?
मलाई अहिले आएर चाहिँ यस्तो फिल हुन्छ कि मलाई त दुनियाँको सबै कुरा गर्न मन छ जस्तो लाग्छ क्या मलाई। पहिला पहिला चाहिँ मलाई जस्ट डान्स अनि अलिक ठुलो भएपछि एक्टिङ भयो होइन, तर मलाई अहिले चाहिँ आर्ट्समा पढ्ने या त आर्टसँग रिलेटेड सबै कुरा गर्न मन लाग्छ मलाई। लेख्न पनि मन लाग्छ, कोही कोही बेला लेखिरहेको हुन्छु होइन, गाउनु मन लाग्छ मलाई, होस्ट पनि गर्नु मन लाग्छ। स्पोर्ट्समा चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन मेरो, तर फोटोग्राफी मन लाग्छ, एडिटिङ अनि धेरैवटा कुरामा चाहिँ इन्ट्रेस्ट छ मेरो। तर अहिलेको लागि चाहिँ एक्टिङ र डान्समै फोकस गरौँ भन्ने चाहिँ छ।
ओके, गीत पनि गाउनुहुन्छ?
त्यति उतो त होइन, इन्ट्रेस्टको कुरा मात्रै।
इन्ट्रेस्टको कुरा चाहिँ एक लाइन गाउनुहोस् त कुनै गीत।
अब बेकारमा भने कि क्या हो, हे भगवान्, त्यस्तो त नभनौँ। अहिले एकछिनतिर गाउँछु ल।
के गाउनुहुन्छ?
अँ गाउँछु एकछिनतिर।
ओके, अनि अब जस्तै दिदीको कुरा गरौँ न, तपाईँको दिदी होइन, दिदी र तपाईँ एकदम मिल्ने साथी साथी जस्तो, बहिनी चाहिँ अब अभिनयतर्फ आइसकेको छ होइन, दिदीको चाहिँ के छ अब चाहना के छ, के गर्नुहुन्छ अभिनयतर्फ, उहाँको रुचि छ कि छैन, के छ?
दिदीले चाहिँ अहिले फेसन डिजाइनिङ गरिरहेको हो नि त। अनि दिदी र मेरो जुन फिल्ड छ त्यो चाहिँ एकअर्कालाई चाहिँ के भन्छ कम्प्लिमेन्ट गर्ने जस्तो भयो क्या।
हो हो हो।
अब फेसन डिजाइनिङमा पनि त्यो प्रडक्टहरू बाहिर ल्याउनुको लागि एउटा राम्रो मान्छे चाहिन्छ होइन। अनि हामीलाई मोडल चाहियो, हामीलाई पनि अब कति ठाउँमा ड्रेसहरू चाहिरहेको हुन्छ, नयाँ नयाँ आइडिया चाहिरहेको हुन्छ नि त।
मोडल चाहियो।
सो त्यस्तो हुने भएर चाहिँ हामी दुईजनै घरमै भयौँ। अनि दिदीलाई चाहिँ यस्तो एक्टिङमा चाहिँ इन्ट्रेस्ट छैन, तर कस्तो भइरहेको हुन्छ भन्दाखेरि आफ्नो स्टडी आफ्नो काम भन्दा पनि दिदीले चाहिँ मोस्ट अफ the time चाहिँ मलाई चाहिँ टाइम दिइरहेको हुन्छ क्या। यसलाई कसरी राम्रो गरौँ या त्यसलाई कसरी अगाडि बढाऊँ, कस्तो गर्दा चाहिँ राम्रो हुनसक्छ मेरो बहिनीलाई भनेर चाहिँ दिदीले मोस्ट अफ the time चाहिँ मेरै लागि हेरिरहेको हुन्छ। अहिले पनि कलेज लागिरहेको छ तर हामी सँगै हिँडिरहेको छौँ जहाँ जाँदा पनि, त्यस्तो भइरहेको छ।
ओहो।
त्यही भएर एउटा राम्रो साथी चाहिँ हुँदो रहेछ दिदी भइसकेपछि।
भनेपछि दिदी बहिनी जता जता दिदी पनि बडीगार्ड भएर जानै पर्ने हो।
बडी गार्ड नै चाहिँ नभनौँ, तर साथी मलाई मन लाग्छ दिदीसँग हिँड्न, हिँड भन्छु, अनि दिदी पनि हिँड्छ, दिदीसँग पनि म हिँडिरहेको हुन्छु, त्यस्तो हो।
ओके, दिदीले डिजाइन गरेको कपडाहरू लाउनुहुन्छ तपाईँ?
लगाइरहेको हुन्छु।
हो।
अब प्रिमियरमा पनि लाउन आँटेको छु, अस्ति ट्रेलर रिलिज इभेन्टमा पनि लाएँ मैले होइन, अनि मनसाराको प्रिमियरमा पनि लगाएको थिएँ, धेरै ठाउँमा लगाइरहेको हुन्छु, जारीको प्रिमियरमा पनि लगाएको थिएँ, पहिल्यैदेखि लगाइरहेको छु
ओहो। अँ। ए भनेपछि दिदी भएपछि ढुक्क रहेछ है कपडाको बारेमा त।
एकदम।
नत्र कलाकार भइसके पछाडि होइन कति धेरै फङ्सनहरू हुन्छ, जानुपर्ने हुन्छ, नयाँ नयाँ कपडा लगाउनु पर्ने हुन्छ, गाह्रो त गाह्रो हुन्छ नि।
त्यो के लाउने होला, अब आफ्नो काम छुट्टैको त्यो एक किसिमको त्यसको दिमागमा चलिरहेको हुन्छ, अनि अब के लाउने, के बोक्ने, कस्तो जुत्ता लाउने, अनि त्यो पार्ट चाहिँ लकिली मेरो दिदी भएर चाहिँ दिदीले सोचिदिरहेको हुन्छ।
बढी चाहिँ कस्तो खालको कपडाहरू चाहिँ लगाउनु मन लाग्छ तपाईँलाई?
मलाई चाहिँ मलाई हल्का हेर्दाखेरि नै मान्छे अलिकति डराओस्, डराओस् भन्दा त्यस्तो डराउने होइन, तर अलिकति लेडी जस्तो देखिने हुन्छ नि।
डराओस्? अँ।
त्यो कस्तो भन्दाखेरि जस्तो कोरियन ड्रामाहरूमा, चाइनिज ड्रामाहरूमा त्यो गुन्डिनीहरू लाउँछ नि भिलन केटीहरूले, त्यस्तो खालको लुक्स चाहिँ मनपर्छ मलाई चाहिँ।
अँ। अँ।
टक्कसँगले ब्लेजर लाएको, अनि त्यस पछाडि हेयरस्टाइल पनि त्यस्तै धेरै झिलमिल झिलमिल चाहिँ होइन, तर एकदम एलिगेन्ट सिम्पल, तर हेर्दाखेरि चाहिँ डराउने खालको छुच्ची छ कि क्या हो जस्तो देखिन्छ नि, त्यस्तो खालको मन
अलि डर, मेकअप पनि त्यही खालको गर्नु पऱ्यो नि त होइन, त्यति भएपछि त।
पर्यो।
ओके, नायिकाहरू भइसके पछाडि चाहिँ कतिको ग्ल्यामर अथवा अङ्ग प्रदर्शन कतिको गर्नुपर्छ, कतिको निड छ? धेरैले गर्नुहुन्छ, कतिपयले गर्नुहुन्न, नगर्ने नायिकाहरू थोरै हुनुहुन्छ, म्याक्सिममले चाहिँ गर्नुहुन्छ।
त्यो त अब मान्छेमै भर पर्छ होइन, आफूलाई कस्तो वेमा कुन बाटोबाट आफूले सोचेको ठाउँसम्म पुग्न मन छ भन्ने कुरामा पनि भर पर्छ। कतिलाई अब डिफ्रेन्ट वेज हुन्छ, ट्यालेन्टको एउटा वे भयो, एउटा ग्ल्यामरको वे भयो होइन। तर मेरो लागि चाहिँ त्यो अब त्यस्तो गर्नै पर्छ, त्यो गर्नै पर्छ, चोइसको कुरा हो। अब आफूलाई मन लाग्छ भनेदेखि त्यस्तै खालको ड्रेसअप गर्ने होइन, तर अब आँखा बिजाउने गरी पनि गर्नु चाहिँ भएन। तर गर्नेलाई पनि मेरो केही पनि छैन, नगर्नेलाई पनि मेरो केही पनि छैन। म चाहिँ मुड अनुसार अब मलाई पुरै साडी लाउनु मन लाग्यो भने त्यस्तै गरिरहेको हुन्छु, अनि छोटो लुगा लाउनु मन लाग्यो भने त्यस्तै गरिरहेको हुन्छु, तर ठिक्क मलाई कम्फर्टेबल चाहिँ हुनु पर्यो, नभए त ठिकै छ।
ओके, जस्तै हाम्रो गायिका हुनुहुन्छ क्या ज्योति मगर, उहाँको आफ्नै एउटा शैली छ होइन, आफ्नै उहाँको फेसन छ होइन। उहाँलाई कतिले राम्रो पनि भन्नुहुन्छ, कतिले चाहिँ गाली पनि गर्नुहुन्छ, तर उहाँलाई बालै छैन कि, उहाँ आफ्नै धुनमा नाच्नुहुन्छ, गाउनुहुन्छ, उफ्रिनुहुन्छ होइन। कतिले भन्छ क्या सोसाइटीलाई बिगार्यो, समाज बिग्रियो, विकृति आयो भन्छ नि, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यस्तो कुराहरूमा चाहिँ?
अब त्यो त यस्तो पनि होला क्या, अब मान्छेको दिमाग त्यो मेन्टल कन्डिसनिङ भन्छ नि, हो त्यो चाहिँ कसरी भएको हुन्छ त, अब दिमागमा के छ होइन, आफूले के सोचेको छ भन्ने कुरामा पनि भर पर्छ क्या। अब जस्तो मुस्लिम कम्युनिटीमा हेर्नु तपाईँले होइन, उनीहरूको लागि चाहिँ अब अनुहार देखाउन पनि गाह्रो हुन्छ नि त, अनि उनीहरूको लागि त्यति अनुहार देखाउनु पनि गाह्रो हो, त्यो उनीहरूको एउटा कुरा भयो। अनि अब तपाईँले दिदीको कुरा गर्नुभयो होइन, अब उहाँको लागि त्यही ठिक छ, अनि त्यो सबै दिमागको कुरा हो क्या।
त्यसमा चाहिँ मेरो त्यति धेरै केही पनि भन्नु छैन, त्यो आफ्नो चोइसको कुरा हो होइन। अब भनिन्छ अब नेपाली सोसाइटीको एउटा स्ट्यान्डर्ड यस्तो छ, यहाँदेखि छोटो लाउनु हुँदैन, यहाँदेखि तल, यहाँदेखि माथि लाउनु हुँदैन भन्ने चाहिँ छ होइन। त्यो ब्रेक गर्दाखेरि डेफिनेटली कसैको चाहिँ त्यसमा हर्ट हुनसक्छ, तर अब त्यही हो, अब के भन्नु त्यसमा त सबैको त्यही सोचको कुरा त हो होइन। अब उहाँले त्यस्तो सोच्नुहुन्छ, उहाँले त्यही गर्नुभयो, मुस्लिम मान्छेले त्यस्तो सोच्नुहुन्छ, त्यस्तै गर्नुभयो। अब बाहिरतिर बिकिनी लाइन्छ होइन, यहाँ पनि लाइन्छ, अब बाहिरतिर त्यो नर्मल लाग्छ, यहाँ लाग्दैन, त्यो सबै सोचको कुरा हो, यसमा त केही पनि छैन त्यस्तो नयाँ कुरा त जस्तो लाग्छ मलाई।
ओके, जस्तै छोरी मान्छे अथवा महिलामा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
के हुनुपर्छ, I think उ त्यो जस्तो लाग्छ मलाई अहिलेको लागि चाहिँ, अहिलेको नेपाली सोसाइटीको लागि या त वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ त्यो स्ट्रङनेस हुन्छ नि एउटा, अघि पनि मैले भनेँ होइन युथको प्रब्लम भन्दाखेरि डिसिजन मेकिङ भनेर, त्यो आफ्नो स्ट्यान्ड लिन सक्ने, तर at the same time stand लिँदा लिँदै पनि जस्तो पानी तपाईँलाई थाहा छ नि होइन, पानी यति स्ट्रङ हुन्छ, त्यो यस्तो स्पिडले आयो भनेदेखि त्यो जस्तो स्ट्रङ, त्यो जस्तो धारिलो चाकु पनि हुँदैन, केही पनि हुँदैन, तर यति मजाको हुन्छ, यस्तो सफ्ट, यस्तो फ्लोई हुन्छ होइन। त्यस्तै हुनुपर्छ जस्तो लाग्छ। फिमेल पनि स्ट्रङ हुने ठाउँमा त्यत्तिकै स्ट्रङ, अनि के भन्छ सफ्ट हुनुपर्ने ठाउँमा त्यत्तिकै सफ्ट, ठ्याक्कै एउटा जस्तो मात्रै चाहिँ भन्ने छैन, तर दुइटै खालको चाहिँ एउटा फिमेलमा चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ।
ओके, जस्तै म सुन्छु क्या, म होइन अब सबैले सुनिन्छ होला होइन, छोरी मान्छेले चाहिँ पैसा कमायो अथवा आफ्नो खुट्टा उभिन सक्ने भयो भने चाहिँ छोरा मान्छेको मतलबै हुँदैन अरे होइन, त्यो त के अरू पनि पाउन सक्छु अथवा बालै भएन भन्ने खालको हुन्छ अरे। र छोरा मान्छेले चाहिँ फेरि टन्नै पैसा कमायो भने चाहिँ मेरो श्रीमतीलाई यो गरिदिन्छु, मेरो प्रेमिकालाई यो गरिदिन्छु भन्ने हुन्छ अरे क्या, त्यस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि होला त्यस्तो पनि होला होइन, त्यो एउटा कुनै ठाउँबाट आयो होला त्यो कुरा पनि होइन, तर फिमेल कतिजना फिमेल हुनुहुन्छ होइन जसले चाहिँ आफ्नो छोराछोरी अनि बुढालाई मात्रै हेरेर बसिराख्नु भएको छ होइन। म पैसा कमाउँदिनँ तर म मेरो फ्यामिलीलाई, मेरो छोरीलाई या त मेरो छोरालाई एउटा ठाउँसम्म पुगाउँछु, म मेरो सपना मार्छु भन्ने पनि फिमेल हुनुहुन्छ। अनि कतिजना मेलहरू यस्तो पनि हुनुहुन्छ कि पैसाकै कुरा चाहिँ नगरिहालौँ होइन, पैसा कमाउनुभन्दा अगाडि या त पैसा कमाइसकेपछि पनि घरमा त्यति धेरै नहेर्ने या त भए छोराछोरीलाई पनि नहेर्ने, जेसुकै होस् भनेर त एउटा फिमेलले मात्रै सम्हालिरहेको पनि हुन्छ। सो डिफ्रेन्ट पर्सपेक्टिभ छ यसको, डिफ्रेन्ट खालको इक्जाम्पल छ होइन लिने हो भनेदेखि। अब मेरै मम्मीले पनि अहिले घरलाई चाहिँ त्यो कस्तो भन्दाखेरि एउटा रुख हुन्छ होइन, पत्ता छुट्टै भयो, अर्को छुट्टै भयो, जे सबै कुरा छुट्टै भयो, त्यो रुट जसरी या त त्यो पुरै जस्तो डल्लै त्यो हुन्छ नि ब्रान्च भएन त्यसलाई के भन्छ, त्यो जसरी अहिले त्यो सबैलाई सब बाँधेर राख्नु भएको छ होइन। सो मेलको पनि रोल हुन्छ, फिमेलको पनि रोल हुन्छ, डिफ्रेन्ट खालको मान्छेहरू भेटिन्छ। अनि फिमेललाई मात्रै पनि उसले यस्तो गर्छ भनेर दोष दिन मिल्दैन। तर के पनि भएको होला भन्दाखेरि पहिला पहिला एकदमै धेरै दबाइयो नि त फिमेललाई होइन, अनि अहिले आएर चाहिँ तैँले म अब अलिकति आवाज उठ्न थाल्यो, अनि तैँले मलाई हेप्छस्, हेप्न सक्दैनस्, तैँले मलाई, म आफै गरी खाने हुन्छु भनेर भन्दाखेरि मेलको इगोमा हर्ट भएर हो कि I don't know किन हो होइन। अनि यत्रो वर्षदेखि त अब मेलले बाहिर काम गर्ने, फिमेलले घरमा गर्ने भइरहेको थियो नि त, हो त्यस्तो भएर हो कि खै के भएर हो, त्यो चाहिँ हुन चाहिँ हुन्छ कति ठाउँमा होइन, पुरै मान्दै नमान्ने त्यो कुरालाई भन्ने पनि हुँदैन, तर यस्तै मात्रै हुन्छ भन्ने पनि हुँदैन, डिफ्रेन्ट खालको मान्छेहरू भइहाल्छ अभियसली।
ओके, जस्तै अब यो रेप केसेसहरू एकदमै धेरै हुन्छ होइन, र अब जस्तै तपाईँहरू जस्तो युथले चाहिँ सोच्ने तरिका कस्तो हुन्छ, किन हुन्छ होला अनि रोकथाम किन कसरी गर्न सकिन्छ होला भन्दाखेरि तपाईँहरूको माइन्डमा चाहिँ कस्तो कुराहरू आउँछ?
यो चाहिँ यस्तो भइरहेको छ क्या, जस्तो हामीले एनिमलमा हेऱ्यौँ भने पनि उनीहरूलाई चाहिँ केही पनि बन्देज छैन नि त, अनि उनीहरूकोमा न त लिगल्ली केही भएको छ होइन, न त त्यो के भन्छ कानुन पनि छैन उनीहरूको लागि, उनीहरू फ्रिडम छ। अनि एउटै कुकुरको कति धेरै त्योहरू भइरहेको हुन्छ होइन, उनीहरूसँग रिलेसन भइरहेको हुन्छ।
अनि एनिमलकोमा हेऱ्यौँ भने त्यस्तो हुन्छ, बर्ड्सदेखि लिएर धेरैहरूकोमा हेऱ्यौँ भने त्यस्तो हुन्छ।
उम्,
अनि अब यहाँ चाहिँ सोसाइटीमा चाहिँ पहिलादेखि के भयो भन्दाखेरि एउटा बुढाले एउटा बुढीसँग बिहे गर्नुपर्छ, एउटा मान्छेले एउटा केटीसँग चाहिँ बिहे गर्नुपर्छ, बहुविवाह भयो भने चाहिँ केस लाग्ने हुने भयो होइन।
उम्,
अनि त्यस्तो हुन थाल्यो, त्यो बनाइदियो सोसाइटीले, एकजनासँग मात्रै बिहे गर्ने भन्ने बनाइदियो होइन।
उम्,
तर नेचरको अनुसार अब जहिले कम्पेयर चाहिँ नेचरसँग गर्ने बानी छ होइन, नेचरलाई हेर्ने हो भनेदेखि चाहिँ उनीहरूमा त्यस्तो छैन, अघि मैले भनेँ होइन। अनि उनीहरूलाई फ्री छ, अनि सायद ह्युमन बिङ्समा पनि त्यस्तै हुन्थ्यो होला। तर अब हामी चाहिँ धेरै कुरा हामीलाई सोसाइटीले बाँध्यो होइन, धेरै कुरा भयो, त्यो हाम्रो लागि अलिकति नराम्रो भयो, त्यस्तो गर्दै हिँड्न, त्यो डिफ्रेन्ट पार्टनर बनाउँदै हिँड्न त्यो अलिक नराम्रो भयो होइन।
उम्, अँ,
अनि हामीलाई कल्चरले पनि बाँध्यो, त्यस्तो भयो होला होइन। अनि त्यस्तो भइसकेपछि चाहिँ अब कोही कोही मान्छेहरू बिहे गरिसकेपछि पनि एउटै मान्छेसँग बस्नु सक्नु हुँदैन होइन, त्यो सोच मिल्दैन, या त भए उहाँहरूको चाहिँ के भन्छ त्यसलाई, जे होस् त्यो आफ्नो सोचै मिल्दैन भनौँ न, त्यो मिल्दैन।
हो। उम्,
अनि त्यस्तो कुराहरूले गर्दा पनि त्यो फ्रस्ट्रेट भएर हुन्छ नि, त्यसरी पनि भएको होला। तर मलाई चाहिँ यो चाहिँ अब जस्तो कानुन बनिसकेपछि त्यसमा त बस्नु पनि सक्नु पऱ्यो नि त, त्यसले त राम्रै गर्छ नि त।
अँ,
अनि एफोर्ट लाएर बस्ने ट्राई गर्नुपर्छ जस्तो लाग्छ। यो रेपको कुराहरू चाहिँ यस्तो यस्तो रिजनहरूबाट आएको जस्तो लाग्छ क्या।
उम्,
अनि त्यही हो, अब बाँधिएपछि जुन कुरा नगर भनेको हुन्छ त्यो कुरा अझ बढी गर्न मन लाग्दो रहेछ क्या, मान्छेको नेचर चाहिँ त्यस्तो हुँदो रहेछ।
उम्, उम्,
अनि डिफ्रेन्ट त्यो कुराहरूबाट आएर चाहिँ अनि त्यो रेप हुने कुरा जस्तो लाग्छ कि उनीहरू सेटिस्फाई हुँदैन, त्यसले बाँधेको छ, के भएको छ के भएको छ, अनि म खतरा हो भन्ने कुरा हो, त्यस्तो पनि हो जस्तो लाग्छ। धेरैवटा कुराहरू छ होला, यो एकदम सेन्सिटिभ टपिक हो, अनि त्यति धेरै ज्ञान पनि छैन मलाई यसको बारेमा, सो त्यस्तो चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ।
उम्, उम्। फेरि त्यो बन्धन भएन भने त फेरि स्वतन्त्र भयो भने झन् धेरै बदमास होला नि त होइन?
त्यही त, अनि त्यही अब हाम्रोमा भयो, नहुने ठाउँमा त्यो केही कुरै भएन।
उम्, उम्,
अनि यहाँ भइसकेपछि चाहिँ अब हामीले त्यसमा बस्न पनि सक्नु पऱ्यो होइन।
उम्,
अनि बसिएन, त्यो फ्रस्ट्रेट भयो, झन् नगर भन्ने कुरा झन् धेरै गर्न मन लाग्यो मान्छेहरूलाई।
उम्,
अनि त्यस्तो भएर चाहिँ झन् त्यो फुत्किन खोज्दा त्यस्तो भएको हो कि ए अहिले त विवाहमै पनि आफ्नै श्रीमानले रेप गरेको कुरा जस्तो आउँछ नि त।
उम्। अँ।
अहिले त के के भइसक्यो के के भइसक्यो, यहाँनिर दिमागले सोच्न पनि भ्याउँदैन।
ओके। कस्तो ठ्याक्कै विवाह गर्ने उमेर चाहिँ कुन हो जस्तो लाग्छ?
विवाह गर्ने उमेर मलाई चाहिँ के लाग्छ भन्दा 20भन्दा तल चाहिँ अहिलेको लागि चाहिँ गर्नु हुँदैन होइन।
अँ, अँ,
म आफै पनि मेरो ग्रोइङ या त भए मेरो दिमाग कसरी ग्रो गरिरहेको छ भन्ने हेर्दाखेरि चाहिँ सानोमा बिहे गरेको भए मैले के गर्थेँ होला।
उम्,
मलाई 6 क्लासमा पढ्दाखेरि मन परेको मान्छे जसलाई त्यो एट्र्याक्सन हुन्छ नि, त्यति बेला त्यो मन परेको मान्छे अब 10मा आइपुग्दा मन पर्दैन होइन, 10मा मन परेको मान्छे अब ब्याचलर्समा आउँदा मन पर्दैन।
अँ, अँ,
अनि तर एउटा टाइममा गइसकेपछि चाहिँ सबै कुरा हेरेर या त भए मन परेपछि एडजस्ट गरिन्छ।
उम्,
अनि त्यो टाइमसम्म चाहिँ I think पुग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। नभए 20भन्दा तल चाहिँ बिहे नगरेकै राम्रो जस्तो लाग्छ। त्यो दिमागले गर्दा पनि त्यो भर्खर ग्रो गरिरहेको भइन्छ होइन, त्यो बच्चै हुन्छ दिमाग।
उम्,
अनि त्यति बेला चाहिँ आफू नै ग्रो गर्नु, बिहे चाहिँ अलि ठुलै भएर गरेको राम्रो जस्तो लाग्छ।
ओके। अब कुनै पनि महिलाहरू चाहिँ आफ्नै खुट्टामा उभिएर विवाह गर्ने कि, जस्तै कुनै सेक्टरमा इस्टाब्लिस भएर विवाह गर्ने कि, नत्र त हाम्रो सोसाइटीमा त छोरा मान्छेले कमाउने हो, छोरी मान्छेले घरभित्र हेर्ने हो भन्ने चलन छ होइन? कि त त्यो पर्दै पर्दैन अब, किनभने इस्टाब्लिस्ड महिलाहरू, बाहिर सेक्टरमा काम गर्ने महिलाहरूले दुईवटा काम गर्नुपर्छ, एउटा घरको जब, एउटा बाहिरको जब। उसले दुईवटा जब गर्छ, उसलाई भार पनि हुन्छ होइन? तपाईँ चाहिँ कस्तो कुरालाई मान्यता दिनुहुन्छ? अथवा इस्टाब्लिस भएर विवाह गर्ने हो, महिला पनि हुनैपर्छ भन्ने हो कि त पुरुष मात्र चाहिँ छ भने होइन, इस्टाब्लिस छ भने विवाह गर्दा हुन्छ भन्ने कस्तो सोचलाई मान्यता दिने त?
सपोर्टिभ पार्टनर छ भने चाहिँ आफ्नो कुरा बुझ्छ या त आफ्नो फिल्डलाई बुझेको छ, आफ्नो केमा इन्ट्रेस्ट छ भनेर उसले बुझेको छ र उसले पनि त्यसरी नै अर्कोको बुझेको छ भनेदेखि चाहिँ सँगै ग्रो गर्नु त झन् राम्रो हो जस्तो लाग्छ क्या।
उम्, उम्,
त्यो एकैचोटि ठुलो भइसकेर ठुलो मान्छे भएर सक्सेसफुल भएर भेटेको पार्टनरले त के थाहा अब ऊ राम्रो मान्छे हो, उसँग पैसा छ अनि एउटा लेभलमा पुगिसकेको भनेर त्यसलाई पनि त मन पराउन सकेको हुन्छ नि त्यो क्वालिटीलाई होइन।
उम्, उम्,
तर सँगै ग्रो गरेको मान्छेले त आफ्नो दुःख पनि देखेको हुन्छ, आफूले कति मेहनत गरेको छ त्यो पनि देखेको हुन्छ। अनि सँगै ग्रो गर्नु पनि एउटा अप्सन हो होइन। तर कतिजनालाई चाहिँ अब ठुलै भइसकेपछि या त एउटा लेभलमा पुगिसकेपछि पनि माया बस्छ अनि उहाँहरूले बिहे गर्ने चोइस बनाउनुहुन्छ होइन। त्यो पनि रङ होइन। त्यति अब धनी धनी मान्छेहरू, सक्सेसफुल मान्छेहरूलाई पनि त ट्रु लभ, साँचो माया हुनसक्छ नि त होइन। अनि त्यो पनि हुनसक्छ। डिफ्रेन्ट छ यसको कुरा चाहिँ। त्यही होला, सँगै ग्रो गर्न पनि सकिन्छ या त ग्रो गरिसकेपछि पनि राम्रै हुन्छ होला।
ओके, के छ त परीक्षालाई अहिले चाहिँ प्रेम प्रस्तावहरू कतिको आउँछ, विवाहको प्रस्तावहरू कतिको आउँछ, के छ?
विवाहको चाहिँ अलि बेला नभएर होला, त्यस्तो धेरै आउँदैन, आएको छैन नै, आउँदैन पनि होइन, आएकै छैन। अनि प्रेमको चाहिँ आइरहेको हुन्छ त्यस्तो त। डाइरेक्ट वेमा चाहिँ त्यति सक्नु हुँदैन कि खोइ थाहा भएन होइन। तर इन्डाइरेक्ट वेमा ए यो मान्छेले चाहिँ मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ फिल हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
तर प्रेममा बस्ने विचार छैन अहिले?
छैन मलाई अहिले, म सानै पुगिसक्यो, मलाई म अगाइसकेको।
साह्रै पुगिसकेको होइन? ओके, अब के परीक्षाले खाने डेली खानाहरू चाहिँ कस्तो कस्तो हुन्छ? अब कलाकार सेलिब्रेटी भएपछि कति कुराहरूमा त अब आफूले होइन रोक्नु पनि पर्ने हुन्छ होला, निषेध पनि गर्नुपर्ने हुन्छ होला, खानु मन लाग्दा लाग्दै पनि के के हुन्छ डेली खानेकुराहरूमा चाहिँ?
घरमा हाम्रो यस्तो हुँदो रहेछ क्या नेपालमा चाहिँ, घरमा चाहिँ मम्मीहरूले चाहिँ एक गाँस भात चाहिँ खानु भने त राइस हुन्छ नि, त्यो चाहिँ खानै पर्ने हुन्छ क्या। अनि म कोही कोही बेला अब डायट गर्छु या त अलिकति स्लिम हुन्छु, फिट हुन्छु भनेर बसेँ भने पनि मम्मीले एक गाँस भात चाहिँ खानै पर्छ भनेर खुवाइदिनुहुन्छ क्या, जहिले घरबाट निस्किने बेलामा होस् या त जहिले पनि होस्। अहिले पनि यहाँ टिफिनमा हालिकन पठाइदिनु भएको छ। अनि त्यस्तो गर्नुहुन्छ अनि त्यस्तो हुन्छ होइन। तर म चाहिँ अहिले चाहिँ अलिकति कन्सियस भएको छु, not just for body, त्यो आफ्नो भित्री हेल्थ पनि। म त्यति धेरै हस्पिटल बस्नु परेको छैन नि त। तर अस्ति एकचोटि चाहिँ म सुटबाट आउने बित्तिकै बिमार भएँ अनि हस्पिटल जानु परेको थियो। त्यति बेला चाहिँ ब्लड टेस्ट गर्नु पऱ्यो, कोभिड पनि टेस्ट गर्नु पऱ्यो, अनि त्यस पछाडि एक्सरे के के त्यस्तै के के गर्नु परेको थियो। अनि ओहो म यस्तो हुँदा त यस्तो छ, इनकेस कुनै बेला अपरेसन गर्नु पऱ्यो या त भए स्लाइन लगाएर राख्नु पऱ्यो भने म त मर्ने रहेछु, डरले नै म त यत्तिकै झन् बिमार हुने रहेछु जस्तो लाग्यो क्या मलाई। अनि त्यही भएर अगाडिदेखि नै हल्का मेन्टेन गरेर हेल्दी खानेकुरा चाहिँ खानुपर्छ जस्तो लाग्यो। अब घट्नकै लागि चाहिँ ठ्याक्क अब मुभी सुट हुने बेलामा त्यति बेला चाहिँ अलिकति मेन्टेन गरिन्छ होला, नभए त नर्मल भात, दाल भात त्यस्तै त्यस्तै घरमा जे जे पकाउनुहुन्छ मम्मीले त्यही नै खाइरहेको हुन्छ।
यो त्यो भन्ने चाहिँ खासै छैन, यही खानुपर्छ त्यही खानुपर्छ भन्ने चाहिँ छैन।
छैन त्यस्तो त। मलाई त त्यो येल्लो दाल के अरे मुसुरी दाल, मुसुरी दाल अनि त्यसपछि के भन्छ भात अनि आलु घिउ त्यति भयो भने मलाई त मिठो लाग्छ।
मुसुरी।
मलाई त्यस्तो ठ्याक्कै यही भन्ने त छैन।
ओके, कतिको म्याच्योर अथवा कतिको व्यवहारिक हुनुहुन्छ कि घरमा चाहिँ खानपिन बनाउने, घर सरसफाइ गर्ने हुन्छ नि छोरी मान्छेहरूले गर्ने?
मलाई चाहिँ ठ्याक्क त्यो अब म ठ्याक्क अब अहिले गएँ अनि अब केही पकाउनु पऱ्यो भने त्यो मुडले दिँदैन क्या, त्यस्तो खालको हुन्छु म चाहिँ।
ए।
कि त दिनभरि ल म आज खाना पकाउँछु, आज दिनभरिको काम गर्छु भनेर बस्नुपर्छ, अनि चाहिँ दिनभरि रमाइलो लाग्छ। नभए कसैले गरिरहेको काम बिचबाट सुरु गर्न चाहिँ मलाई ल्या के भइरहेछ भइरहेछ भन्छ जस्तो हुन्छ मलाई चाहिँ। अनि त्यस्तो हुन्छ, गर्न चाहिँ गरिरहेको हुन्छु। अस्ति नै मम्मीहरू हुनुहुँदैन थियो यहाँनिर, पहाड जानुभएको थियो। त्यति बेला चाहिँ दिदीको इक्जाम चलिरहेको थियो, त्यति बेला पुरै मैले नै गरेँ। अनि अब अहिले मुभीको प्रमोसन पनि चलिरहेको छ नि त, अनि अहिले चाहिँ त्यति धेरै केही पनि गरिरहेको छुइनँ, तर पकाउने ओर्ने त अब गरि नै रहेको हुन्छु कोही कोही बेला।
ओके, यता राजनीतितर्फ चाहिँ कतिको ध्यान जानु त जाँदैन होला, तर पनि कहिलेकाहीँ नर्मल्ली?
पहिला पहिला चाहिँ जाँदैन थियो होइन, पहिला पहिला चाहिँ त्यो न्युजहरू आउने बेलामा पनि के हेर्नु अनि त्यो स्किप गर्ने, अनि सानोमा अनि कार्टुन हेर्ने या त एमटिभी लगाएर गीतहरू हेर्ने त्यस्तो हुन्थ्यो। अहिले आएर चाहिँ यत्रो यत्रो कुरामा होइन, कोही कोही बेला यहाँ बन्द, गाडी बन्द हुन्छ होइन, जाम हुन्छ, सानो सानो कुरामा चाहिँ पोलिटिक्स जोडिएको हुँदो रहेछ। हामीले किन्ने सामानदेखि लिएर लाउने मेकअप सबै कुरामा चाहिँ कन्ट्रीसँग जोडिएको हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई। अनि त्यस्तो कुराहरूमा प्रब्लम फेस गरिसकेपछि होइन, त्यस्तोहरू फिल गरिसकेपछि चाहिँ अहिले चाहिँ अलि अलिअलि इन्ट्रेस्ट लागेको हो कि जस्तो चाहिँ लागेको छ पहिलाभन्दा चाहिँ। त्यस्तो वास्तै नलाग्ने त होइन, तर अलि बढी इन्ट्रेस्ट चाहिँ जागेको छ।
मनपर्ने को हुनुहुन्छ त, कोही लिडरहरू, नेताहरू?
मनपर्ने भन्दा पनि मलाई एकदमै नोटिस भएको अनि मेरो के भन्छ, मेरो आन्टीको आफ्नै पढ्नुहुन्छ, उहाँ केपी शर्मा ओली हुनुहुन्छ नि, मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ उहाँले बोलेको सुन्न। अनि अहिलेको लागि चाहिँ हाम्रो काठमाडौँको मेयर बालेन शाह, उहाँ चाहिँ मलाई मनपर्छ। उहाँको पर्सनालिटी पनि मनपर्छ, उहाँले जसरी ठक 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 काम गर्नुहुन्छ त्यो पनि मनपर्छ। उहाँ जस्तै मान्छे अझै आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तै अघि विवाहको प्रसङ्गमा एक दुईवटा कुरा जोड्न बिर्सेँ है। जस्तै विवाह चाहिँ कस्तो हुँदो रहेछ भने ठ्याक्कै उमेरमा चाहिँ विवाह गर्न मन नलाग्ने अथवा कस्तो मेरो करियर छ अगाडि बढाउनु छ भन्ने होइन, अनि फेरि कलाकार भइसके पछाडि, इस्टाब्लिस भइसके पछाडि फेरि केटाहरूले पनि त्यो प्रस्ताव राख्न पनि अब हिचकिचाउने, डराउने है। अनि कतिपय नायिकाहरूले भन्नुहुन्छ मलाई त प्रेम प्रस्तावै राख्नुहुन्न, डराउनुहुन्छ, लजाउनुहुन्छ, धक लाग्छ अरे भन्ने खालको कुराहरू सुनिन्छ होइन। त्यो गर्दाखेरि ठ्याक्कै कतिपयको चाहिँ उमेर पनि बितेर गइरहेको हुँदो रहेछ क्या। ठ्याक्कै भनेको जस्तो नपाउने हो कि त्यतिखेरको टाइममा होइन, भनेको जस्तो ठ्याक्कै जोडी मिल्ने केटाहरूले प्रस्तावै नराख्ने हो कि अथवा राख्न हिचकिचाउने हो कि होइन, त्यस्तो कुराहरू पनि हुँदो रहेछ क्या सेलिब्रेटीहरूको हकमा चाहिँ होइन। त्यो हिसाबले अब ठ्याक्कै अहिले चाहिँ प्रेममै नभए पनि मैले चाहिँ कुन उमेरमा विवाह गर्छु भन्ने खालको एक त होला नि त यो खालको चाहिँ सोच होइन, त्यो उमेरमा चाहिँ गर्नुपर्छ होला भन्ने चाहिँ कतिखेरको उमेरलाई सम्झिनु भएको छ?
मलाई त कोही कोही बेला त बिहे नै नगरौँ कि क्या हो जस्तो पनि लाग्छ।
ए अँ
मलाई अलिकति कस्तो धेरैजनाको देखेर अलिकति झ्याउ लागेको छ क्या बिहे भन्ने कुरादेखि चाहिँ। अनि मन पनि छ, तर कोही कोही बेला चाहिँ अब यस्तो लाग्दो रहेछ क्या, अलि म सानो भएर पनि होला, आफ्नै घरको मान्छेहरूसँग त कति धेरै सोच मिलेको हुँदैन, कति धेरै कुराहरू मिलिरहेको हुँदैन। अर्को घरमा गएर अनि त्यहाँ त छोरी पनि होइन, बुहारी हुनु पऱ्यो होइन, अनि अर्को घरमा गएर सबैजनालाई खुसी बनाउनु पर्ने रे, अनि खाना खुवाउने रे, अनि त्यस पछाडि हाँस्नुपर्ने होइन। अनि त्यो कुरा मलाई अलिकति कस्तो गाह्रो गाह्रो लाग्यो क्या अहिलेको एजमा चाहिँ सोच्दाखेरि। अब अलिक ठुलो भएपछि अर्कै लाग्छ होला, तर मलाई चाहिँ अहिले चाहिँ त्यस्तो लाग्छ। अनि अब बढ्दै गएपछि अब चाहिँ बिहे गर्नुपर्छ है भन्ने चाहिँ फिल हुन्छ होला। अहिले चाहिँ यो एजमा गर्छु भन्ने चाहिँ त्यो एज चाहिँ मैले तोकेको छैन, तर मलाई अहिले चाहिँ बिहे नै नगरौँ कि क्या हो जस्तो चाहिँ लाग्छ अहिले चाहिँ।
झ्याउ है, त्यो झगडाहरू पनि त हुन्छ नि त श्रीमान श्रीमती बिचको होइन।
मलाई चाहिँ अनि धेरैजना मान्छेहरू भेटेँ होइन मैले अलिकति यङ एजमै, धेरै फिल्डको, अनि राम्रो राम्रो मान्छेहरू या त त्यस्तै त्यस्तै मान्छेहरू पनि भेटेँ। अनि मान्छेहरूसँग चाहिँ अलिकति त्यो भन्छ के भन्छ, वाक्क लागेको पनि भन्दैन, तर अलिकति फेसहरू देखेको भन्छ नि, डबल फेस मान्छेहरू। अनि त्यो देखेर पनि अब अर्को फ्यामिलीमा गइसकेपछि झन् त्यहाँको मान्छेहरू कस्तो हुन्छ, अनि त्यो आफ्नै घर कम्फर्ट जोन भयो क्या मलाई चाहिँ। अनि त्यस्तो चाहिँ अहिले सोचेको पनि छैन, अनि मन पनि छैन।
ओके, त्यो समयले निर्धारण गर्छ होइन। ओके, लास्टमा आइपुगेको छौँ होइन। गीत गाउँछु भन्दै हुनुहुन्थ्यो है, एक लाइन चाहिँ गाउनुहोस् भने तपाईँलाई बिदा पनि दिन्छु म।
ए भगवान्, हुन्छ, हाम्रै फिल्मको गीत गाउँछु ल, पुजार सार्कीको रिमाई गीत भन्ने।
ओके,
काँडामै टेकौला आगोमै हिँडौला, तिमी नै प्राण तिमी नै प्यार रुतको छ र, तिमी नै प्राण तिमी नै प्यार रुतको छ र, हो रिमाई रिमाई। त्यति।
Wow, nice. Okay okay, Pujar सार्कीको लागि धेरै धेरै शुभकामना, बधाई होइन।
Thank you.
पुजार सार्की कहिले आउँदैछ, दर्शकहरूलाई के भन्नुहुन्छ?
पुजार सार्की हाम्रो जेठ 10 गते बुद्ध जयन्तीको दिन बिहिबार आउँदैछ। अनि राम्रो काम गर्ने कोसिस गरेको छौँ सबैजनाले। कन्टेन्ट त्यही भए पनि डिफ्रेन्ट वेबाट लभ स्टोरी पनि छ, अलिअलि एक्सन पनि छ, अलिअलि अर्कै खालको थ्रिलर पनि छ होइन। डिफ्रेन्ट यो चाहिँ मिक्स अप छ डिफ्रेन्ट कुराहरूको। अनि एन्टरटेनिङ वेमा चाहिँ हामीलाई नेपालमा चाहिएको कन्टेन्ट भनौँ या त प्रब्लमलाई चाहिँ देखाउन खोजिएको छ। सो सबैले हेरिदिनु होला, हेर्नुहुन्छ पनि होला। यति राम्रो के भन्छ हाइप भइरहेको छ मुभीको, सो राम्रै हुन्छ होला भन्ने सोचेको छु।
Thank you.
Thank you.